यहाँहरू सम्पूर्णमा नमस्कार, तपाईँहरू सबैलाई स्वागत छ। एलएलबी इन्ट्रान्सको तयारी गरिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छौँ। अब आज हामीले एलएलबी इन्ट्रान्सको तयारीको हाम्रो दोस्रो दिन हामीले मूलतः तपाईँहरूलाई यो एलएलबी इन्ट्रान्समा सोध्ने तीनवटा मेजर विषयहरू, जुन एउटा विधिशास्त्र छ, अर्को संवैधानिक कानुन छ र अर्को संहिताहरूको विषय छ, त्यसमध्येको विधिशास्त्रको विषयलाई चाहिँ आज हामीले प्रारम्भ गर्दैछौँ। हामीले सुरुको 4 दिनको कक्षा चाहिँ हामी फेसबुकमा लाइभ पनि गइरहेका छौँ। 5 दिनका कक्षाहरू मूलतः तपाईँहरूलाई चाहिँ पहिलो दिन हामीले यो विधिशास्त्र अथवा चाहिँ संवैधानिक कानुन अथवा चाहिँ हामीले संहिताबाट के कसरी सोध्छ भनेर यो एलएलबी इन्ट्रान्सको सिलेबसका बारेमा छलफल गरेका थियौँ भने अब आजबाट हामीले जुन तपाईँहरूलाई कन्टिन्यू गर्ने हाम्रा यी कक्षाहरू छन्, यो कक्षाहरूमा चाहिँ पहिलो दिन हामीले विधिशास्त्रको विषयलाई चाहिँ कभर गर्दैछौँ अब आज। त्यसै गरी हामीले यो 4 दिन हुने जुन निःशुल्क तपाईँहरूको प्रवेशका लागि अथवा चाहिँ निःशुल्क एक्सेसका लागि जुन हामीले कक्षाहरू गरिरहेका छौँ, यसमा चाहिँ एक दिन आज हामीले विधिशास्त्रको कभर गर्ने, भोलि त्यस पछाडि हामी संवैधानिक कानुनको विषय कभर गर्ने र पर्सि र निपर्सि 2 दिन चाहिँ संहिताको विषय कभर गर्ने भन्ने हाम्रो आफ्नो योजना छ। त्यसकारण तपाईँहरूले चाहिँ त्यो अनुसार चाहिँ आफ्नो माइन्ड मेकअप गरेर अब बिस्तारै आफ्ना कक्षाहरू चाहिँ प्रारम्भ गर्नुहोस्। अब हामी आजबाट पढ्न थाल्छौँ। मूलतः एलएलबी इन्ट्रान्समा तपाईँहरूलाई प्रश्नहरू सोधिँदाखेरि चाहिँ केबाट सोधिन्छन् भन्ने कन्टेन्टलाई अब आजबाट हामीले एक एक गर्दै पढ्न प्रारम्भ गर्छौँ। अब विधिशास्त्रको कन्टेन्ट आज हामीले पहिलो दिन विधिशास्त्रको विषयमा केही छलफल गर्छौँ। आज हाम्रा लागि यो पहिलो दिन हो एलएलबी इन्ट्रान्स तपाईँहरू तयारीको चरणमा हुनुहुन्छ, त्यसकारण चाहिँ तपाईँहरूलाई यो एलएलबी इन्ट्रान्सको तयारीको चरणमा चाहिँ विधिशास्त्र सम्बन्धी के कस्तो ज्ञान लिने भन्ने विषयमा चाहिँ अब आज हामीले केही कुराहरू हामी छलफललाई प्रारम्भ गर्छौँ। अब आजको छलफलमा मूलतः हामीले विधिशास्त्र अन्तर्गत तीनटा कुराहरू गर्छौँ। पहिलो कुरा भनेको विधिशास्त्रको सामान्य अवधारणा के हो, विधिशास्त्रका विषयमा तपाईँहरू कति जानकार हुनुहुन्छ अथवा विधिशास्त्रमा तपाईँले बुझ्नुपर्ने कुरा अथवा जान्नुपर्ने कुरा सामान्यतया यो अवधारणाको विषय, कन्सेप्चुअल कुराहरूलाई हामीले छलफल गर्छौँ। त्यस पछाडि विधिशास्त्रलाई परिभाषा गर्ने केही विद्वानहरूका परिभाषाहरू पनि छन्, विद्वानहरूका परिभाषा पनि हामीले आज छलफलको विषय बनाउँछौँ। र विधिशास्त्रका प्रकारहरू भनेर विधिशास्त्रलाई वर्गीकरण गरिएको छ विभिन्न प्रकारहरूमा, ती प्रकारहरू के के हुन् भन्ने विषय पनि आज हामीले छलफल गर्छौँ। आज छलफल गर्ने विषय तपाईँहरूलाई परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण विषय हो, किन भन्दाखेरि यहाँबाट दुईवटा तिनवटा प्रश्नहरू चाहिँ 100वटा प्रश्नहरूमध्ये यो विधिशास्त्रको परिचयात्मक यो चाहिँ पाटोबाट तपाईँहरूलाई सोध्ने गरेको देखिन्छ। त्यसकारण आज हामीले चाहिँ यो परिचयात्मक पाटोलाई मूलतः तिनवटा भागमा वर्गीकरण गरेर तपाईँहरूसँग चाहिँ छलफल गर्नेछौँ र अन्तिममा चाहिँ हामीले यो विधिशास्त्रको परिचयबाट तपाईँहरूलाई चाहिँ प्रश्नहरू चाहिँ कसरी आउँछन् र तपाईँहरूले त्यसको चाहिँ सल्भ कसरी गर्ने भन्ने विषयमा छलफल गर्छौँ। अब त्यसो भए प्रारम्भ गरौँ, विधिशास्त्र के हो भन्ने विषयबाटै सुरु गरौँ। आज हामी विधिशास्त्रलाई कसरी बुझ्ने भन्ने विषयबाट। विधिशास्त्र कहाँबाट सुरु गरौँ भन्दाखेरि सामान्यतया विधिशास्त्रलाई चाहिँ तिनवटा ढङ्गले पहिला म तपाईँहरूसँग चाहिँ छलफल गर्छु। विधिशास्त्र के हो भन्दा विधिशास्त्र कानुनको अध्ययन हो, पहिलो कुरा हामीले एउटा बुझ्नुपर्ने कानुनको अध्ययन हो। विधिशास्त्र कानुनको दर्शन हो दोस्रो, विधिशास्त्र कानुनको विज्ञान हो तेस्रो। म तिनवटा विषय तपाईँहरूलाई भन्दैछु विधिशास्त्र के हो भन्ने विषयमा। पहिलो कुरा विधिशास्त्र चाहिँ कानुनको अध्ययन अथवा कानुनको ज्ञान हो। विधिशास्त्र हामीसँग भएका जति पनि कानुनहरू छन् ती कानुनहरूको चाहिँ सैद्धान्तिक ज्ञान विधिशास्त्र हो भनेर एउटा हामीले त्यो मान्न सकिन्छ। त्यही भएर पहिलो कुरा के गरौँ भन्दा विधिशास्त्र चाहिँ कानुनको ज्ञान हो भनेर भनौँ है, एउटा कुरा। अनि त्यस पछाडि म तपाईँहरूलाई यो विषयमा म प्रश्न पार्छु। दोस्रो कुरा विधिशास्त्र कानुनको दर्शन हो भनेर पनि बुझौँ, दोस्रो विषय। र तेस्रो विषय विधिशास्त्र भनेको कानुनको विज्ञान हो भनेको jurisprudence is the knowledge of law, jurisprudence is the philosophy of law र jurisprudence is the science of law। सामान्यतया तिनवटा दृष्टिकोणलाई बुझौँ र यसले हामीलाई धेरै थोक सिकाउँछ भन्ने कुरा हो। विधिशास्त्र कानुनको ज्ञान हो भन्दा जति पनि हामीसँग अस्तित्वमा रहेका कानुनहरू छन् र कानुन अन्तर्गत बनेका नियमावलीहरू छन् अथवा मूल कानुन जुन संविधान छ अथवा कानुनका विभिन्न प्रारूपहरू हामीले अस्तित्वमा रहेको पाउँछौँ। यी विभिन्न जति पनि प्रारूपहरू छन्, यी विभिन्न फर्म्स अफ ल छन्, यी विभिन्न फर्म्स अफ लको कहीँ न कहीँ यिनीहरूको चाहिँ एकअर्कासँग अन्तर्सम्बन्ध रहेको देखिन्छ। एकले अर्कालाई चाहिँ समर्थन गर्ने र एकले अर्कालाई चाहिँ कम्पेन्सेट गर्ने लजहरू हुने जति पनि कानुनहरू भनेका। त्यसकारण कानुनको एउटा हेरार्की हुन्छ। कानुनको हेरार्कीमा तपाईँले माथि संविधानलाई देख्नुहुन्छ, संविधान अन्तर्गत बनेका विभिन्न ऐनहरू हुन्छन्, ऐनहरू अन्तर्गत बनेका विभिन्न नियमावलीहरू हुन्छन् र विनियमावलीहरू हुन्छन्। तपाईँले एउटा हेरार्की देख्नुहुन्छ, कानुनमा एउटा श्रेणी देख्नुहुन्छ, माथिदेखि तलसम्मको एउटा श्रेणी देख्नुहुन्छ र त्यो श्रेणीलाई जब तपाईँले अवलोकन गर्नुहुन्छ त्यसमा कुनै पनि कानुनी प्रावधानहरू, कुनै पनि कानुनमा भएका कानुनी प्रावधानहरू एकअर्कासँग बाजिने होइन, यिनीहरू एकअर्कालाई समर्थित गर्ने खालका हुन्छन्। यी कानुनहरू एकअर्कालाई समर्थित गर्ने खालका हुन्छन् र यिनीहरूको इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुँदैन अथवा यिनीहरूको चाहिँ आफ्नो एक्लै यिनीहरूको अस्तित्व रहँदैन। यिनीहरू अस्तित्वमा आउनका लागि चाहिँ यो विभिन्न संस्थागत हाम्रा संरचनाहरूले काम गर्नुपर्छ। त्यो भनेको अदालतले काम गर्नुपर्छ अथवा महाधिवक्ता कार्यालयले काम गर्नुपर्छ अथवा बार अन्तर्गतका विभिन्न कानुन व्यवसायहरूले काम गर्नुपर्छ। अनि यी विभिन्न जति पनि चाहिँ यी मेकानिजममा यो काम भइरहेको हुन्छ, यो सिङ्गो मेकानिजमले बल्ल एउटा गन्तव्य लिइरहेको हुन्छ। त्यो सामान्यतया जस्टिससम्म पुग्ने एउटा गन्तव्य हुनसक्छ। भने पछाडि यी सबैको समजोड भनौँ न, यो सबैको समजोड अथवा चाहिँ यो एज अ होल हामीले यसलाई रिप्रेजेन्ट गऱ्यौँ भने यहाँ चाहिँ हामीले कानुनको मात्रै एउटा अस्तित्व होइन कि कानुनलाई प्रयोग गर्ने, कानुनलाई कार्यान्वयन गर्ने, व्याख्या गर्ने, त्यस पछाडि त्यसलाई चाहिँ भोलि आदेशहरू भइसके पछाडि कार्यान्वयन गर्ने, यी विभिन्न चरणहरू चाहिँ एउटा कानुनले पार गर्न सक्छ। अब यो चरणहरू जति पार गर्छ कानुनले अथवा यी जति पनि अवयवहरू भन्छौँ हामीलाई, जति पनि अवयवहरूसँग यो अन्तर्सम्बन्धित छ, यो सबै अन्तर्सम्बन्धित अवयवहरूको एउटा आधारभूत ज्ञान अथवा कानुन के हो भन्ने विषयमा, कानुन के हो भन्ने विषयमा, कानुन के हो भन्ने विषयमा चाहिँ कानुनले यहाँ एउटा परिभाषा पनि बोकेको हुन्छ, कानुनले यहाँ प्रावधान पनि बोकेको हुन्छ, कानुनले यसको इम्प्याक्ट पनि बोकेको हुन्छ। एउटा कानुनले के के बोकेको हुन्छ? कानुनले एउटा अवधारणा बोकेको हुन्छ। मान्नु हामीसँग चाहिँ कुनै एउटा ऐन छ भने, हैन, बालबालिका सम्बन्धी ऐन 2075 भन्ने छ भने हामीसँग यो कानुनको एउटा ब्याकग्राउन्ड हुन्छ, एउटा पृष्ठभूमि हुन्छ यो कानुनको। अनि यो कानुनको एउटा अब्जेक्टिभ हुन्छ, यसको एउटा उद्देश्य हुन्छ। यो कानुनको केही न केही समाजमा इम्प्याक्ट रहन्छ। यो कानुनलाई कार्यान्वयन गर्ने विभिन्न अवयवहरू समाजमा अस्तित्वमा रहन्छन्। भन्ने पछाडि यदि हामी यी सबै थोकको अध्ययनलाई यदि हामी प्रायोरिटाइज गरेर हामी कानुनको अध्ययन गर्छौँ भने त्यो कानुनमा हामी केवल कानुनको शाब्दिक अध्ययन मात्र गरिरहेका छैनौँ, त्यो कानुनको मनसायगत कुराहरूलाई अध्ययन गरिरहेका छौँ, त्यो कानुनको पृष्ठभूमिलाई अध्ययन गरिरहेका छौँ, त्यो कानुनको पछाडिको चाहिँ दर्शन के हो भन्ने कुरा हामी हेरिरहेका छौँ अथवा यसको आधार के हो यो कानुनको पछाडि हेरिरहेका छौँ, हामी स्रोत यसको खोजिरहेका छौँ, हामी यसको इम्प्याक्ट समाजमा प्रभाव पनि हामी यसको अध्ययन गरिरहेका छौँ भने हामी सामान्यतया कानुनको अध्ययनमा मात्रै छैनौँ, हामी एज अ होल कानुनको ज्ञानको अध्ययनमा छौँ। भनेको हामी कानुनसँग सम्बन्धित सबै ज्ञानहरू बटुलिरहेका छौँ। त्यो कानुनी प्रावधान एउटा छ, एउटा ऐन छ, बालबालिका सम्बन्धी ऐन 2075 भन्ने छ उदाहरणका लागि। तर हामी अध्ययन गर्दाखेरि चाहिँ यसको सबै दृष्टिकोणलाई हामीले एनालाइज गरिरहेका छौँ। यसको पृष्ठभूमि, यसको चाहिँ यसको आधार, यसको चाहिँ जग, यसको पछाडिको चाहिँ सैद्धान्तिक आधार अथवा यसको इम्प्याक्ट प्रभाव, हैन, यसले समेटेका विभिन्न प्रावधानहरू, त्यो प्रावधानहरूसँग चाहिँ इन्टरनेसनल कुनै चाहिँ अब रिलेसनहरू यससँग छ कि छैन, हैन, अथवा इन्टरनेसनल लजहरूको यससँग चाहिँ कस्तो सम्बन्ध छ, यी यावत कुराहरू हामीले चाहिँ अध्ययन जुन गर्छौँ, यो सबै अध्ययनले चाहिँ एउटा समझोडमा एज अ होल, एउटा होल यसले चाहिँ एउटा स्टडीको सिनारियो देखाउँछ, जसले चाहिँ त्यो कानुन के हो भन्ने कुरालाई सम्बन्धित प्रावधान मात्र बुझाउन हामीलाई मद्दत गर्दैन कि त्यो कानुनको सबै दृष्टिकोणलाई हामीले बुझाउन मद्दत गर्छ भने यो कानुनको अध्ययन चाहिँ खास विधिशास्त्र हो है। त्यसकारण कानुनको अध्ययन चाहिँ हामीले विधिशास्त्र हो भनेर भन्न सकिन्छ। एउटा हाम्रो दृष्टिकोण त्यो हो। एउटा कानुन चाहिँ कानुनको ज्ञान हुनु नै, त्यो कानुनको ज्ञान हुनु भनेको कानुनी प्रावधानको ज्ञान हुनु होइन, कानुनको ज्ञान हुनु भनेको मैले अघि भने तपाईँहरूलाई यसको चाहिँ यसको सैद्धान्तिक आधार, यसको चाहिँ पृष्ठभूमि, यसको प्रभाव, हैन, यसले बोकेको उद्देश्य, यी सबै कुराको यदि तपाईँले ज्ञान राख्नुहुन्छ भने तपाईँले के पढ्नुभयो भन्दा तपाईँले कानुनको व्यवस्था मात्रै पढ्नु भएन, कानुनको प्रावधान मात्रै पढ्नु भएन, तपाईँहरूले सिङ्गो एउटा शास्त्र पढ्नुभयो, जसलाई हामी भन्छौँ कानुन शास्त्र भनेर भन्छौँ। भनेको त्यो पर्टिकुलर कानुनको तपाईँ शास्त्रको अध्ययन गर्नुभयो, अथवा यसलाई यसरी भनौँ त्यो पर्टिकुलर विधि, यदि कानुनलाई हामीले विधि भन्ने शब्दले त्यसलाई रिप्रेजेन्ट गर्छौँ, प्रतिनिधित्व गर्छौँ भने त्यो कानुन भन्ने शब्दलाई हामी विधिले प्रतिनिधित्व गर्छौँ। जस्तो बालबालिका सम्बन्धी ऐन एउटा कानुन हो भने अब यदि हामी यसलाई चाहिँ विधि भन्ने शब्दले यसलाई प्रतिनिधित्व गर्छौँ भने अनि त्यो विधि भन्ने शब्दले यसलाई प्रतिनिधित्व गर्दै गर्दाखेरि यो विधिको चाहिँ सारा शास्त्रको बारेमा तपाईँले यदि अध्ययन गर्नुभयो भने तपाईँले विधिशास्त्रको अध्ययन गर्नुभयो भन्ने कुरा हो। त्यसकारण चाहिँ त्यो विधिसँग सम्बन्धित जति शास्त्रहरू छन्, विधिसँग सम्बन्धित शास्त्र, त्यो शास्त्रले त्यो विधिको आधार पनि तय गरेको हुनसक्छ, त्यो विधिको सैद्धान्तिक यसको चाहिँ पृष्ठभूमि तय गरेको हुनसक्छ, त्यो विधिको चाहिँ यसको प्रभावको बारेमा तय गरेको हुनसक्छ, त्यो विधिको चाहिँ उद्देश्यका बारेमा तयार गरेको हुनसक्छ, त्यो पर्टिकुलर विधि। त्यस कारण चाहिँ हामीले कानुन भन्ने शब्दलाई चाहिँ हामीले विधि भन्ने शब्दसँग अन्तर्सम्बन्ध गरेर अथवा चाहिँ त्यो कानुन भन्ने शब्दलाई विधि भन्ने शब्दले प्रतिनिधित्व गराएर अनि त्यो विधिको शास्त्रगत कुराहरूलाई हामीले, शास्त्रगत कुराहरू भनेको त्यो प्रावधानको कुरा मात्र होइन कि यसको समजोडको कुरालाई यदि हामीले अध्ययन गऱ्यौँ भने हामीले विधिशास्त्रको अध्ययन गऱ्यौँ भनेर बुझिन्छ। त्यसकारण चाहिँ कानुनको अध्ययन चाहिँ विधिशास्त्र हो अथवा विधिशास्त्र भने के हो भन्ने प्रश्नमा चाहिँ विधिशास्त्र भनेको कुनै एउटा निश्चित कानुनलाई यदि हामीले यसको सबै दृष्टिकोणलाई आधार मानेर यसलाई अध्ययन गर्न थाल्यौँ भने हामीले विधिशास्त्रको अध्ययन गऱ्यौँ। कुन के को विधिशास्त्र भन्दा बालबालिका सम्बन्धी कानुनको विधिशास्त्र के हो, बालबालिका सम्बन्धी कानुनको विधिशास्त्र के हो। मैले एउटा उदाहरण मात्र दिएँ यो। अब भोलि अब कर्तव्य ज्ञानको कुनै कानुन होला हामीसँग, अथवा चाहिँ भोलि कुनै संवैधानिक प्रावधानको कुनै कानुन होला, अनि त्यो कानुनको हामी अध्ययन गरिरहँदाखेरि हामी बरु के भन्छौँ भन्दा त्यहाँनिर चाहिँ हामीले छुट्याउनका लागि संवैधानिक विधिशास्त्र भनौँला, अथवा चाहिँ हामीले फौजदारी विधिशास्त्र भनौँला, होइन, अथवा चाहिँ हामीले देवानी विधिशास्त्र भनौँला, होइन, अथवा चाहिँ हामीले अन्य खालका चाहिँ हामीले विभिन्न पर्टिकुलर एउटा सब्जेक्ट म्याटरलाई अध्ययन गरेर अनि त्यसको चाहिँ हामी ओभरअल अध्ययनलाई चाहिँ हामीले कुनै टर्मिनोलोजी रिप्रेजेन्ट गरिरहेछौँ भने हामीले विधिशास्त्र भनेर चाहिँ पर्टिकुलर एउटा सब्जेक्ट म्याटरलाई हामीले विधिशास्त्रसँग लिङ्क गरेर त्यसलाई सँगै जोडेर चाहिँ हामीले त्यसलाई विधिशास्त्र भनेर भनौँला। त्यसलाई संवैधानिक विधिशास्त्र अथवा चाहिँ फौजदारी विधिशास्त्र अथवा देवानी विधिशास्त्र, होइन, यी विभिन्न विधिशास्त्रहरू चाहिँ हामीले भन्न सकिन्छ। त्यसकारण चाहिँ त्यसलाई त्यो के बुझ्ने भन्दा सम्बन्धित विषयका बारेमा हामी के गर्दैछौँ भन्दाखेरि हामी केवल प्रावधानका बारेमा मात्र पढ्दै छैनौँ। जस्तो नेपालको संविधान तपाईँले पढ्दै जानुभयो भने तपाईँको संविधानको धारा 1 मा चाहिँ यो संविधान राज्यको मूल कानुन हो भनेर लेखिएको छ। अब तपाईँले यो संविधान राज्यको मूल कानुन हो भनेर लेखिरहँदाखेरि चाहिँ तपाईँले त्यति पढ्नु भनेको तपाईँले संविधानको प्रावधानको मात्रै अध्ययन गर्नुभयो, तर त्यो प्रावधानको यदि सैद्धान्तिक दृष्टिकोण हेर्नुभयो भनेको त्यो संविधानको धारा 1 मा यो नेपालको संविधान हो, के अरे यो संविधान नेपालको मूल कानुन हो भन्ने कुरालाई तपाईँले यसको आधार हेर्नुभयो, यो किन यो लेखिएको होला, यसको पछाडिको ऱ्यासनालिटी के हो, यसले बोकेको उद्देश्य के हो, यसले भोलिका दिनमा कस्तो प्रभाव पार्न सक्छ, होइन, अन्य कानुनका हकमा, भोलि यसको कार्यान्वयनका हकमा यसले कस्तो प्रभाव पार्न सक्छ भनेर तपाईँहरूले चाहिँ यसको समजोडमा यसको एज अ होल तपाईँले चाहिँ यसको अध्ययन गर्नुभयो भने तपाईँले के गर्नुभयो भन्दा संविधानको धारा 1 को विधिशास्त्र तपाईँले अध्ययन गर्नुभयो। तपाईँले प्रावधानको मात्र पढ्नु भएन, तपाईँले चाहिँ संविधानको धारा 1 को सिङ्गो विधिशास्त्रको अध्ययन गर्नुभयो। किन भन्दाखेरि त्यही विधिशास्त्रको एउटा कानुनको एउटा लाइनसँग अन्तर्सम्बन्धित रहेका जति पनि अवधारणाहरू छन् ती तपाईँले सबै पढिदिनु भयो भने तपाईँले केवल कानुन पढ्नु भएन, तपाईँले के गर्नुभयो, तपाईँले त्यो कानुनको चाहिँ विधिशास्त्र पढ्नुभयो। त्यो भएर विधिशास्त्र भनेको के हो भन्दाखेरि त्यो निश्चित एउटा कानुनी प्रावधानको ज्ञान हो। त्यो ज्ञान एउटा निश्चित अवधारणा अथवा चाहिँ त्यसको चाहिँ अर्थ मात्र खोज्नुमा छैन कि त्यो ज्ञान भनेको चाहिँ त्यसको चाहिँ सैद्धान्तिक आधार खोज्नुमा, त्यसको चाहिँ पृष्ठभूमि खोज्नुमा, त्यसको प्रभाव खोज्नुमा, त्यसको चाहिँ मूलत उद्देश्य खोज्नुमा, यी सबै कुराहरूलाई समग्र रूपमा चाहिँ के भन्यो, विधिशास्त्र भनेर भनियो। त्यसकारण यो विधिशास्त्रलाई चाहिँ हामीले कानुनको ज्ञान हो भनेर भन्न सकिन्छ। एउटा हाम्रो अवधारणा त्यो हो, कानुनको चाहिँ समग्र ज्ञानलाई चाहिँ हामीले विधिशास्त्र भन्छौँ। अब अर्को कुरा विधिशास्त्र भनेको कानुनको दर्शन हो, कानुनको दर्शन हो। यो संसारमा अस्तित्वमा रहेका विभिन्न दार्शनिक धारणाहरू छन्, विभिन्न दार्शनिक धारणाहरू छन्, विभिन्न दर्शनहरू छन् भनेर भनौँ। यो संसारमा दर्शन विभिन्न कुराको हुनसक्छ। यो संसारमा अस्तित्वमा रहेका दर्शन चाहिँ जीवनको दर्शन हुनसक्छ, मृत्युको दर्शन हुनसक्छ, दर्शन होइन, खुसी के हो भन्ने हिसाबमा छुट्टै एउटा दर्शन हुनसक्छ, प्रेम के हो भन्ने विषयमा एउटा छुट्टै दर्शन हुनसक्छ। विभिन्न जति पनि अस्तित्वमा रहेका अवधारणाहरू छन् ती अवधारणाहरूको पछाडिको आफआफ्नै दर्शन हुनसक्छ। त्यसमध्येको एउटा प्रश्न, यो संसारमा अस्तित्वमा रहेको एउटा प्रश्न चाहिँ कानुन के हो भन्ने प्रश्न पनि हो। अनि कानुन के हो भन्ने प्रश्नको जवाफ दिनका लागि यसलाई चाहिँ दार्शनिक दृष्टिकोणबाट यसको जवाफ दिन सकिन्छ। भनेको त्यो दर्शन हामीले सामान्यतया सुख के हो अथवा चाहिँ सामान्यतया चाहिँ सत्य के हो, सामान्यतया चाहिँ जीवन के हो भन्ने खालको प्रश्नहरूमा हामी जुन खालका हाम्रा दार्शनिक दृष्टिकोणहरू हामीले पेश गर्छौँ, त्यसरी नै कानुन के हो भन्ने शब्दको अथवा त्यो प्रश्नको जवाफ दिनका लागि पनि हामीले त्यो खालको दार्शनिक हामीले दृष्टिकोण चाहिँ प्रस्तुत गरिरहेका हुन्छौँ हामीले मूलतः यो कानुनमा। त्यसकारण यसमा विभिन्न दृष्टिकोणहरू यसमा अवलम्बन भइरहेका हुन्छन्। त्यही भएर त सामान्यतया कहिले पनि कानुन चाहिँ युनिभर्सल छैन, कानुनमा एकरूपता कहिले पनि छैन, कानुनमा जहिले पनि विविधता छ, कानुनमा फरक फरक दृष्टिकोण रहेका छन्। त्यही भएर कानुन चाहिँ कहिले पनि हामीले एउटा समयमा एउटा दृष्टिकोणबाट होइन, एउटा परिवेशबाट हामीले गरेको कानुनको व्याख्या भोलि अर्को समयमा अर्को परिवेशबाट चाहिँ हामीले त्यही व्याख्या चाहिँ गर्न सक्ने अवस्था रहँदैन। किन भन्दा यो आफैमा एउटा यो डाइनामिक अवधारणा हो यो। अर्को कुरा यो तत्कालिक परिस्थितिले निर्धारण गर्ने कुरा हो धेरै थोक हामीलाई के कानुन आवश्यक परेको छ छैन भन्ने हिसाबले। त्यसकारण यसमा हामी दार्शनिक पक्षहरू भेट्छौँ, मूलत यसमा दार्शनिक पक्षहरू भेट्छौँ। किन भन्दाखेरि यसले हामीलाई सिधा अथवा चाहिँ हामीले कुनै एउटा पर्टिकुलर एउटा आन्सर यसले कहिले पनि गर्दैन, अथवा यसले चाहिँ हाम्रो सिङ्गो अनुभव, जीवनको अनुभवलाई नै यसले चाहिँ एक्सप्रेस गरिरहेको हुन्छ। यसले हाम्रो समग्र जीवनको अनुभवलाई यसले एक्सप्रेस गरिरहेको हुन्छ र यसको चाहिँ ठ्याक्कै यही नै हो भन्ने हिसाबले चाहिँ हामीले पोइन्ट आउट गर्न पनि नसकिने, अनि यसको आफआफ्नो दृष्टिकोणमा भर पर्ने अथवा आफआफ्नो भोगाई, आफआफ्नो गराई हैन, त्यसमा भर पर्ने एउटा हामीले आधार चाहिँ त्यो देख्न सकिन्छ। त्यही भएर चाहिँ यसको निश्चित एरिया पनि नहुने, किन कानुन के हो भन्ने विषयमा चाहिँ सबैको आफ्नो फरक फरक दृष्टिकोण हुनसक्छ। कसैका लागि यो धर्म हो भन्ने होला, कसैका लागि होइन यो त कहाँ धर्म हो, यो त सम्प्रभुको आदेश हो भन्ने होला, कसैलाई चाहिँ त्यसो होइन यो त कहाँ सम्प्रभुको आदेश हो, कानुन भनेको त हामीले हाम्रो समाजमा लामो समयदेखि मानिआएका प्रथा परम्पराहरूको एउटा समग्र रूप पो हो त भनेर कसैले त्यो भन्लान्। भने पछाडि कानुन के हो भन्ने विषयमा चाहिँ मान्छेको आफ्नो अनुभव बोलिरहेको छ। तपाईँ जति पनि विभिन्न विधिशास्त्रहरूका पछि तपाईँहरूले यो चाहिँ परिभाषाहरू पढ्नुहुन्छ कानुन के हो भन्ने सन्दर्भमा, प्रत्येक व्यक्तिले, प्रत्येक समुदायले आफ्नो अनुभव प्रस्तुत गरिरहेको छ, आफ्नो एक्सपिरियन्स प्रस्तुत गरिरहेको छ, आफ्नो अब्जर्भेसन प्रस्तुत गरिरहेको छ हरेक समय र हरेक कालखण्डमा। भने पछाडि र यो चाहिँ अनुत्तरित छ, यो कहिले पनि उत्तर यसको चाहिँ प्राप्त गरेर हामी चाहिँ एउटा कन्क्लुजनमा पुग्ने, हामी चाहिँ एउटा निचोडमा पुग्ने भन्ने कहिले पनि रहँदैन। किन भन्दा एउटा निचोडबाट फेरि अर्को एउटा सुरुवातको बिन्दु भइसकेको हुन्छ। हामीलाई लाग्छ यो निचोडको बिन्दु हो, तर फेरि हामीलाई एकछिनपछि लाग्छ कि यो त निचोड होइन, यो त सुरुवातको पो बिन्दु हो भन्ने लाग्न सक्छ। त्यो चाहिँ यसको अध्ययन गर्दै जाँदाखेरि भने पछाडि कानुन के हो भन्ने सवालमा चाहिँ एउटा निश्चित यसको चाहिँ एउटा उद्देश्य, एउटा गन्तव्य नभएका कारणले र यसलाई चाहिँ हामीले आफ्ना अनुभव, आफ्ना चाहिँ हैन अनुभव, आफ्ना अब्जर्भेसनमा हामीले यसलाई एक्सप्रेस गर्ने भएको कारणले गर्दा, यसलाई परिभाषा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ कानुन चाहिँ यो दर्शनकै प्रश्न हो। कानुन के हो? कानुन आफैमा दर्शन हो। तर दर्शन के को भन्दाखेरि अब कानुनको दर्शन के अरे विधिशास्त्र के हो भन्दाखेरि कानुन विधिशास्त्र दर्शन हो। दर्शन के को भन्दाखेरि यो चाहिँ कानुनको दर्शन हो। प्रत्येक कानुन जुन आज अस्तित्वमा छ त्यो कानुनको पछाडिको यदि हामीले ऱ्यासनालिटी खोज्यौँ भने, त्यसको पछाडिको दर्शन खोज्यौँ भने अब हामी के को अध्ययन गरिरहेछौँ भन्दा हामी कानुनको मात्र अध्ययन गरिरहेका छैनौँ, हामी विधिशास्त्रको अध्ययन गरिरहेका छौँ। किन पर्टिकुलर विधिको पछाडिको हामी शास्त्रको अध्ययन गरिरहेका छौँ अथवा त्यसको दार्शनिक पक्षलाई हामीले आधार मानेर अध्ययन गरिरहेका छौँ भनेर बुझ्नु पऱ्यो। त्यही भएर कानुन चाहिँ के अरे विधिशास्त्र चाहिँ कानुनको दर्शन हो है भनेर बुझ्न सकिन्छ। तेस्रो भनेको विधिशास्त्र कानुनको विज्ञान हो भनेर पनि भनिन्छ। अब यो कति वैज्ञानिक प्रश्न हो, कति चाहिँ यो सामाजिक प्रश्न हो, यो what is ल भन्ने, कानुन के हो भन्ने प्रश्न चाहिँ कति वैज्ञानिक हो, कति यो सामाजिक हो, कति चाहिँ यो चाहिँ अब दार्शनिक हो भन्ने हिसाबमा चाहिँ अहिले पनि हाम्रो केही पनि कन्क्लुजन चाहिँ छैन, तर सबैको आफ्नो अब्जर्भेसन चाहिँ छ। त्यो के भन्दाखेरि यदि कानुन के हो भन्ने प्रश्न चाहिँ यदि वैज्ञानिक प्रश्न हो भने त्यसो भए यसमा एउटा निश्चित आधार हुन्छ अथवा निश्चित अभ्यास हुन्छ भनौँ, यसमा निश्चित अभ्यास हुन्छ, यसमा समानता हुन्छ, यसमा विभेद हुँदैन। भनेको हामीले समानताको कानुन भनेर बनाएका छौँ भने त्यो कानुन सबैका लागि समान हुन्छ। यसमा कसैलाई चाहिँ त्यो लागु हुने, कसैलाई लागु नहुने भन्ने हुँदैन। त्यसमा चाहिँ त्यसको कार्यान्वयनमा पनि समानता देखिन्छ। त्यसले गर्ने सजाय, त्यो कानुनले कुनै सजाय गर्दैछ भने त्यो सजायको कार्यान्वयनमा पनि समानता देखिन्छ। अनि त्यसलाई चाहिँ हिजो पनि हामीले, हिजोको समयमा पनि हामीले त्यो काम कारवाही गर्दाखेरि त्यसलाई कसुरै मानेका थियौँ भने आजको समयमा पनि हामीले त्यो काम कारवाही गर्दा कसुरै मानिरहेका छौँ र जति सजाय हिजो दिएको थियो आज पनि त्यति सजाय दिएको छ अथवा त्यो प्रेडिक्टिभ, हामीले प्रेडिक्ट गर्न सकिने खालको छ, प्रेडिक्टेबल छ भने त्यसलाई चाहिँ हामीले के हदसम्म विज्ञान पनि हो भनेर भन्न सकिन्छ। भनेको आज एउटा सिस्टमलाई, एउटा प्रणालीलाई हामीले एउटा कुनै समयमा कुनै एउटा समाजमा हामीले कार्यान्वयन गऱ्यौँ र हामीलाई लाग्यो कि यो प्रणाली सफल हुन्छ भन्ने लाग्यो भने हामी त्यसलाई फेरि त्यही परिस्थितिमा, त्यही परिस्थिति अथवा त्यही खालको चाहिँ सिनारियो हामीले मेन्टेन गरेर अर्को कुनै समयमा अर्को कुनै ठाउँमा चाहिँ हामी यदि त्यसलाई कार्यान्वयन गर्न सकिन्छ भने त्यसले चाहिँ वैज्ञानिक आफ्नो प्रकृति, कानुनले आफ्नो वैज्ञानिक प्रकृतिको चाहिँ देखाउँछ भनेर चाहिँ हामीले मान्न सकिन्छ। भनेको हामीलाई लाग्छ कि विश्वमा चाहिँ अब सबैभन्दा बढी सफल राज्य व्यवस्था भनेको संसदीय शासन प्रणाली हो भन्ने हामीलाई लाग्यो भने यो संसदीय शासन प्रणाली यदि बेलायतमा कार्यान्वयनमा ल्याइयो र हामीलाई के अनुभव दिलाइयो भन्दाखेरि विश्वलाई यो चाहिँ बेलायतमा कार्यान्वयनमा आएको चाहिँ संसदीय प्रणाली चाहिँ उत्कृष्ट संसदीय प्रणाली रहेछ, जहाँ संसदीय प्रणाली छ त्यहाँ चाहिँ प्रजातन्त्रको रक्षा हुन्छ भन्ने यदि त्यसले आफ्नो अनुभवबाट त्यसले देखायो भने त्यो राज्यले भोलि त्यही व्यवस्थालाई हामीले अर्को राज्यमा लगेर कार्यान्वयन गऱ्यौँ भने त्यसले पनि त्यही कुरा देखायो भने, त्यही रिजल्ट दियो भने सामान्यतया यो चाहिँ साइन्टिफिकल्ली यो प्रुभन हुने खालको रहेछ अथवा साइन्टिफिकली यसलाई एक्सपेरिमेन्ट गर्न सकिँदो रहेछ भन्ने चाहिँ यसले निचोड निकाल्छ। भने पछाडि यो वैज्ञानिक छ है, यो सिस्टमेटिक छ है, यो कुनै कानुन भनेको कुनै कविता होइन, कानुन भनेको कुनै सिर्जना होइन, कानुन भनेको कुनै चाहिँ अब कथा पनि होइन, यसका केही निश्चित दायराहरू छन्, कानुनका दायराहरू छन्, यसको निर्माण प्रक्रिया छ, निश्चित निर्माण प्रक्रिया छ र यसको निश्चित व्याख्याका नियमहरू छन्। भने पछाडि यो चाहिँ वैज्ञानिक अवधारणा हो, कानुन भनेको यो वैज्ञानिक अवधारणा हो भनेर पनि भन्नेहरू छन्। भने पछाडि त्यसरी पनि कानुनलाई हामीले लिइन्छ। त्यही भएर हामी के गरिरहेछौँ भन्दा यदि हामी कानुनको वैज्ञानिक अवधारणाका विषयमा छलफल गरिरहेछौँ र अथवा कानुनको चाहिँ वैज्ञानिक दृष्टिकोणबाट कानुनलाई परिभाषा गर्ने प्रयास गरिरहेका छौँ भने हामीले के बुझ्नु पर्यो भन्दा हामी केवल कानुनको मात्र अध्ययन गरिरहेका छैनौँ, हामी सिङ्गो शास्त्रको अध्ययन गरिरहेछौँ, जसलाई हामी के भन्छौँ, विधिको शास्त्र, विधिशास्त्र। त्यो कानुनको शास्त्रका बारेमा हामीले अध्ययन गरिरहेका छौँ, कानुन शास्त्र। हामीले शब्दावली जे पनि प्रयोग गरे भयो, कानुन शास्त्र अथवा विधिशास्त्र। तर हामीले चाहिँ अब इन जेनरल तपाईँको चाहिँ अब यो संस्कृत भन्ने, संस्कृतबाट यो विधि भन्ने शब्दको चाहिँ उत्पत्ति भएका कारणले गर्दा त्यसले विधिले चाहिँ हामीलाई कानुन भन्ने शब्द यो उर्दू भाषाबाट आएको शब्द हो। अनि त्यसको अर्थ चाहिँ कानुन र चाहिँ विधिको अर्थ अब हामीले केही हदसम्म समान रूपमा प्रयोग गरिरहेको। फेरि यसो भन्दै गर्दाखेरि फेरि फरक फरक यो चाहिँ अब भाषाशास्त्रीहरूले यसको चाहिँ अर्थ फरक हुन्छ, यसको अर्थ फरक हुन्छ भनेर उहाँहरूले पहिचान गर्नुहोला। तर सामान्यतया हामीले चाहिँ त्यसको चाहिँ अब म्यासेजको रूपमा भनौँ न, त्यसको म्यासेजको रूपमा चाहिँ लगभग दुइटैले एउटै म्यासेज दिन्छन् है भन्ने हामीले एउटा चाहिँ अनुमान गरेर यो विधिशास्त्रलाई चाहिँ हामीले यो सिङ्गो कानुनको चाहिँ अध्ययन हो, कानुनको ज्ञानको अध्ययन हो, कानुनको ज्ञान हो अथवा कानुनको दर्शन हो विधिशास्त्र, कानुनको विज्ञान हो। त्यस कारण चाहिँ हामीले एउटा कानुनको प्रावधान पढ्छौँ भने हामी केवल प्रावधानमा सीमित भयौँ, हामीले कानुन पढ्यौँ, त्यो निश्चित एउटा कानुन पढ्यौँ भन्ने भयो। तर त्यो प्रावधानलाई लिएर हामी यसको चाहिँ सैद्धान्तिक आधार, यसको उद्देश्य, यसको दार्शनिक पक्ष, यसको वैज्ञानिक दृष्टिकोण, यी सबै कुरालाई हामीले एनालाइज गर्छौँ भने अब हामीले केवल कानुन पढेनौँ, हामीले केवल कानुनको प्रावधान पढेनौँ, हामीले के पढ्यौँ, हामीले चाहिँ यो कानुनको चाहिँ शास्त्र पढ्यौँ, जसलाई हामी के भन्छौँ, विधिशास्त्र भनेर भन्छौँ। त्यही भएर विधिशास्त्र भनेको चाहिँ हामीसँग अस्तित्वमा रहेका जति पनि कानुनहरू, चाहे त्यो संवैधानिक प्रावधानहरू हुन् अथवा चाहिँ हाम्रा अन्य ऐनका प्रावधानहरू हुन् अथवा नियमावलीका प्रावधानहरू हुन्, यी सबै अस्तित्वमा रहेका कानुनहरूको यदि हामीले यसको सैद्धान्तिक विश्लेषण गर्छौँ, यसको चाहिँ आधारभूत हामी ज्ञान प्राप्त गर्छौँ भने त्यो बेलामा चाहिँ हामीले सामान्यतया विधिशास्त्र जानेका छौँ है भनेर भन्न सकिन्छ। हामीले निश्चित एउटा कानुनको चाहिँ विधिशास्त्र जानेका छौँ है भनेर भन्न सकिन्छ। मूलत यसको अस्तित्व भनेको हामीलाई भोलि कानुनको आवश्यकता किन पर्यो र कानुनले भोलि चाहिँ कुनै पनि खालका समस्याहरू उत्पन्न गर्यो भने त्यो बेलामा चाहिँ समाधान दिने भनेको विधिशास्त्रको ज्ञानले हो। कहिलेकाहीँ चाहिँ हामी भन्छौँ नि त, हामीले किन चाहिँ अब यो विवाहको उमेर 20 वर्ष बनायौँ होला, किन चाहिँ 18 वर्ष बनाएनौँ होला, किन 25 वर्ष बनाएनौँ होला, अथवा हामीले चाहिँ यो दायित्वको व्यवस्था गर्दाखेरि चाहिँ हामीले यो चाहिँ फौजदारी दायित्वको वहन हामीले 10 वर्षभन्दा मुनिका बालबालिकाहरूले त्यो वहन नगर्नुपर्ने व्यवस्था किन राख्यौँ होला, किन चाहिँ हामीले 12 वर्षलाई त्यो एज बार बनाएनौँ होला, किन हामीले बालबालिकाको उमेर नेपालमा चाहिँ 18 वर्ष राख्यौँ होला, किन 16 वर्ष राखेनौँ होला। यी यावत कुराहरूको चाहिँ जब हामीले यसको चाहिँ हामीले किन चाहिँ अब नेपालमा चाहिँ अब यो 2 वर्ष नपुगिकन सरकारका विरुद्धमा चाहिँ यो चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न पाइँदैन भन्ने व्यवस्था राख्यौँ होला। यी यावत कुराहरू जे हामीले गरेका छौँ त्यो किन गरेका छौँ, के कारणले गरेका छौँ, त्यसको पछाडिको आधार के हो, कारण के हो भन्ने कुराको जब हामी अध्ययन सुरु गर्छौँ त्यस पछाडि हामी चाहिँ विधिशास्त्रमा प्रवेश गऱ्यौँ। किन भन्दा हामी कानुनको अध्ययनमा मात्रै सीमित रहेनौँ, कानुनका हामीले आधारहरू खोज्न थाल्यौँ, कानुनको चाहिँ पृष्ठभूमि खोज्न थाल्यौँ, कानुनको चाहिँ सैद्धान्तिक जग खोज्न थाल्यौँ, कानुनको चाहिँ दार्शनिक आधार खोज्न थाल्यौँ भने अनि हामीले चाहिँ विधिशास्त्रको अध्ययनमा हामी प्रवेश गऱ्यौँ भनेर चाहिँ हामीले सामान्यतया त्यसरी बुझ्दा हुन्छ। त्यस कारण त्यो हिसाबले चाहिँ विधिशास्त्र के हो भन्दा विधिशास्त्र कानुनको ज्ञान हो, कानुनको दर्शन हो, कानुनको विज्ञान हो भनेर चाहिँ हामीले सामान्यतया त्यसलाई चाहिँ त्यसरी परिभाषा गर्न सकिन्छ। र यसले चाहिँ तपाईँहरूलाई विधिशास्त्र के हो भन्ने कुराको ओभरअल यसले चाहिँ तपाईँहरूको आइडिया दिन्छ भन्ने कुरा हो। अब यति कुराहरू गरिसके पछाडि म तपाईँहरूलाई चाहिँ विधिशास्त्रलाई परिभाषा गर्दाखेरि चाहिँ कसले कसरी परिभाषा गरेका छन् भन्ने सवालमा चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु। त्यसमध्ये परिभाषा गर्नेहरूमध्ये चाहिँ सुरुमा हामी परिभाषा चाहिँ केही विद्वानहरूको हेरौँ र त्यस पछाडि हामीले अनि त्यसलाई छलफल गरौँला। विधिशास्त्रलाई परिभाषा गर्ने क्रममा चाहिँ केही विद्वानहरू जस्तो जुलियस स्टोन अथवा अल्पिन अथवा जन अस्टिन, हल्यान्ड, यी विभिन्न खालका चाहिँ विधिशास्त्रीहरू हुन्। हामीले विधिशास्त्रका ज्ञान भएका, विधिशास्त्रको ज्ञानमा निपुणता आर्जन गरेका विद्वानहरूलाई हामीले विधिशास्त्री भनेर भन्छौँ। उनी विधिशास्त्रहरूका ज्ञानीहरू हुन् यिनीहरू। अनि यिनीहरूले चाहिँ कानुनलाई कसरी परिभाषा गरेका छन्, के अरे विधिशास्त्रलाई कसरी परिभाषा गरेका छन् भन्ने सवालमा चाहिँ जुलियस स्टोनले के भन्छन् भन्दा विधिशास्त्र यो चाहिँ वकिलहरूको बहुदृष्टि हो अथवा लयर्स एक्स्ट्राभर्जन भनेर भन्छौँ हामी। विधिशास्त्र भनेको वकिलहरूको बहुदृष्टि अथवा चाहिँ लयर्स एक्स्ट्राभर्जन भन्ने शब्द उनले प्रयोग गरेका छन्। यो के का लागि भन्दाखेरि सामान्यतया अदालतमा आउने जति पनि मुद्दाहरू छन् त्यो मुद्दाहरूमा उनीहरूले गर्ने, वकिलहरूले गर्ने जुन इक्जामिनेसन छन् अथवा चाहिँ यसको चाहिँ उनीहरूले चाहिँ एउटा आफ्नो चाहिँ पर्सेप्सन उनीहरूले जुन डेभलप गराइरहेका छन् त्यो पर्सेप्सनले चाहिँ सिङ्गो कानुनको चाहिँ सिङ्गो ज्ञानलाई चाहिँ प्रस्फुटित गराइरहेको छ। भनेको कुनै कानुनलाई कुन रूपमा ग्रहण गर्ने भन्ने कुरा चाहिँ जसरी एउटा वकिलले अदालतमा व्याख्या गरिरहेको छ त्यसले चाहिँ त्यही आधारमा चाहिँ यसले फरक फरक आफ्नो रूप ग्रहण गरिरहेको हुन्छ। कानुनले एउटा वकिलको दृष्टिकोण प्रस्फुटन हुन्छ, त्यही कानुनलाई लिएर फेरि अर्को वकिलको दृष्टिकोण प्रस्फुटन हुन्छ, त्यही कानुनलाई लिएर फेरि अर्को वकिलको दृष्टिकोण प्रस्फुटन हुन्छ। मूलत यी सबै दृष्टिकोणहरूले चाहिँ त्यो कानुनको समग्र ज्ञानलाई चाहिँ प्रस्फुटित गरिरहेका हुन्छन् भन्ने कुरा हो। त्यसकारण चाहिँ त्यो कानुन भनेको वकिलको बहुदृष्टिकोण हो अथवा चाहिँ वकिलको लयर्स एक्स्ट्राभर्जन हो भनेर चाहिँ एउटा उनले सामान्यतया त्यसरी चाहिँ विधिशास्त्रलाई चाहिँ उनले परिभाषा गर्ने प्रयास गरेका छन्। त्यस पछाडि अल्पिनले के भन्छन् भन्दा अल्पिनले चाहिँ विधिशास्त्र के हो भन्ने सवालमा चाहिँ यो चाहिँ विधिशास्त्र भनेको मानव र ईश्वरीय कुराहरूको ज्ञान हो, यो सही र गलतको विज्ञान हो। त्यसकारण यसले मानवीय र ईश्वरीय कुराहरूको ज्ञान दिन्छ, भनेको मानवको अस्तित्वको यसले ज्ञान दिन्छ र ईश्वरको अस्तित्वको ज्ञान दिन्छ र मानवको अन्तर्सम्बन्धको ज्ञान दिन्छ। यसले एउटा मानिस र अर्को मानिस बिचको अन्तर्सम्बन्धको ज्ञान दिन्छ। यसले त्यो अन्तर्सम्बन्धमा यदि भोलि कुनै पनि खालका फौजदारी कार्यहरू भयो भने त्यसलाई फेरि पनिस गर्ला होइन, अथवा चाहिँ देवानी खालका कुनैहरू लाइबिलिटिजहरू भयो भने दायित्वहरू वहन गर्नुपर्ने भयो भने त्यसलाई फेरि एक्जिक्युट गराउला। भने पछाडि त्यो अन्तर्सम्बन्ध, मानिस र मानिस बिचको अन्तर्सम्बन्धलाई चाहिँ नियमन गर्ने एउटा आधार हो कानुन भन्ने कुरा चाहिँ सामान्यतया यो चाहिँ ईश्वरीय र सामान्यतया यो मानवीय र ईश्वरीय ज्ञानको चाहिँ एउटा ईश्वरीय कुराहरूको चाहिँ ज्ञान हो भनेर चाहिँ सामान्यतया उनले चाहिँ त्यसरी परिभाषा गर्ने प्रयास गरेका छन् अल्पिनले। त्यही भएर उनले चाहिँ के भन्छन् भन्दा jurisprudence the knowledge of things human and divine, the science of the just and unjust, what is just र what is unjust, के चाहिँ न्यायसङ्गत हो के चाहिँ न्यायसङ्गत होइन भन्ने कुराको वास्तविक ज्ञान दिने त्यो एरिया अथवा त्यो सब्जेक्ट म्याटर भनेकै विधिशास्त्र हो भन्ने उनको आफ्नो अवधारणा छ अल्पिनको। जन अस्टिनले के भन्नुहुन्छ भन्दा jurisprudence is the philosophy of positive law. उनले चाहिँ निश्चयात्मक कानुन भन्छन्। पोजिटिभ भन्ने शब्दलाई उनले चाहिँ निश्चयात्मक कानुन अथवा मानव निर्मित कानुन भनेर भन्छन् उनले। निश्चयात्मक कानुन, पोजिटिभ ल भनेको निश्चयात्मक कानुन हो। कुनै पनि कानुन निश्चय छ अथवा निश्चित छ, कानुन कुनै कुनै नैतिकतामा अथवा चाहिँ कुनै चाहिँ मोरल भ्यालुजहरूमा आधारित छैन कि कानुन भनेको यो निश्चित छ। त्यो निश्चित भनेको यसलाई बनाइएको पनि छ, यसलाई जारी गरिएको छ, त्यो जारी गर्ने निकाय पनि निश्चित छ, अनि यसलाई कार्यान्वयन गर्नुपर्ने निकाय पनि निश्चित छ। यदि यो कानुनलाई कसैले पालना गरेन भने उसलाई कति सजाय हुने भन्ने कुरा निश्चित छ। त्यस कारण चाहिँ उनले निश्चयात्मक भन्ने शब्द प्रयोग गर्छन्। कानुन चाहिँ के हो भन्दाखेरि पोजिटिभ ल हो र पोजिटिभ लको फिलोसफी हो विधिशास्त्र भनेको चाहिँ। उनले खास त्यसरी उनले चाहिँ विधिशास्त्रलाई परिभाषा गर्ने प्रयास गरेका छन्। विधिशास्त्र के हो त भन्दाखेरि विधिशास्त्र चाहिँ यो निश्चयात्मक कानुनको चाहिँ दर्शन हो अथवा it is the philosophy of positive law भन्ने खालको अवधारणा चाहिँ अस्टिनले पेस गरेका छन्। त्यसले पनि केही हदसम्म कानुन के हो भन्ने कुराको सैद्धान्तिक आधार चाहिँ यसले पहिल्याउने प्रयास गर्छ अनि त्यो अध्ययनलाई चाहिँ हामीले विधिशास्त्र हो है भनेर भन्न सकिन्छ भन्ने कुरा चाहिँ मूलतः अस्टिनको अवधारणा छ। हल्यान्ड भन्ने अर्को एउटा विद्वान छन्, उनले विधिशास्त्र के हो भन्ने सवालमा चाहिँ उनको आफ्नो दृष्टिकोण कस्तो छ भन्दा jurisprudence is the formal science of positive law. विधिशास्त्र भनेको मानव निर्मित कानुनको चाहिँ औपचारिक विज्ञान हो है। यो औपचारिक विज्ञान हो, यसको निश्चित एउटा फर्म हुन्छ, निश्चित एउटा यसको रूप हुन्छ, एउटा निश्चित फर्म हुन्छ। त्यो निश्चित फर्म भनेको चाहिँ त्यसको क्रिएसनको पनि एउटा फर्म हुने हो, त्यसको एक्जिक्युसनको पनि एउटा फर्म हुने हो, निश्चित फर्म। र त्यो कुन लको फर्म हुँदा त्यो पोजिटिभ लको फर्म हो। एउटा निश्चित प्रारूप चाहिँ कुन कानुनको भन्दाखेरि एउटा पोजिटिभ ल अथवा चाहिँ निश्चयात्मक कानुनको चाहिँ त्यो एउटा चाहिँ फर्मालिटी हो है भनेर चाहिँ उनले सामान्यतया त्यसरी चाहिँ परिभाषा गर्ने खोजेका छन्। जहाँ चाहिँ उनले के भन्छ भन्दा यसको एउटा निश्चित स्ट्रक्चर हुन्छ, निश्चित निकाय हुन्छ, यसलाई निर्माण गर्ने निकाय हुन्छ, कार्यान्वयन गर्ने निकाय हुन्छ, एउटा फर्मल च्यानलबाट चाहिँ यसको निर्माण भइरहेको हुन्छ भन्ने चाहिँ उनको आफ्नो अवधारणा छ यो हल्यान्डको। त्यसकारण उनले चाहिँ यी सबै कुरो थोकको हामी यदि अध्ययन गर्छौँ भने हामी विधिशास्त्रको अध्ययन गरिरहेका छौँ भनेर चाहिँ उनले भन्छन्। त्यसकारण सिके एलेन भन्ने अर्को एउटा, के अरे सिसेरो भन्ने अर्को एउटा विद्वान छन्, उनले के भन्छन् भन्दा विधिशास्त्र कानुनको ज्ञानको दार्शनिक पक्ष हो।
कानुनको ज्ञानको चाहिँ यदि हामी दार्शनिक पक्षलाई इङ्गित गर्छौँ भने त्यो चाहिँ विधिशास्त्र हो। कानुनको ज्ञानलाई चाहिँ हामीले दर्शनको दृष्टिकोणबाट कानुनको ज्ञानलाई पहिल्याउने प्रयास गर्छौँ, दर्शनको दृष्टिकोणबाट कानुनको ज्ञानलाई पहिल्याउने प्रयास गर्छौँ भने त्यसलाई चाहिँ हामीले के मान्न सक्छौँ भन्दा त्यसलाई चाहिँ विधिशास्त्रको रूपमा त्यसलाई ग्रहण गर्न सक्छौँ भन्ने चाहिँ उनको आफ्नो अवधारणा। सिके आर्यन भन्ने अर्को एउटा विद्वान छन्, उनले के भन्छन् भन्दा it is a scientific synthesis of all the essential principle of law। त्यो भनेको यो चाहिँ वैज्ञानिक संश्लेषण हो। के को भन्दाखेरि अहिलेसम्म अस्तित्वमा रहेका मूलत कानुनसँग सम्बन्धित जति पनि सिद्धान्तहरू छन् त्यो सिद्धान्तहरूको चाहिँ वैज्ञानिक संश्लेषण हो। त्यो सिद्धान्तहरू एउटा सिद्धान्त प्रस्फुटन हुन्छ एउटा समयमा, अर्को समयमा अर्को सिद्धान्त प्रस्फुटन हुन्छ, अर्को समयमा अर्को सिद्धान्त प्रस्फुटन हुन्छ, मूलत कानुनसँग सम्बन्धित। भने पछाडि यदि यी विभिन्न सिद्धान्तहरूलाई हामीले वैज्ञानिक रूपमा संश्लेषण गर्छौँ भने, यदि यी विभिन्न सिद्धान्तहरूलाई हामीले वैज्ञानिक रूपमा संश्लेषण गर्छौँ र हामीले हाम्रो वर्तमान आवश्यकता र त्यसको उद्देश्यका आधारमा चाहिँ हामीले कुनै कानुनको चाहिँ निर्माण गर्छौँ भने मूलत हामी चाहिँ विधिशास्त्रको ज्ञानबाट त्यो कानुनको निर्माण गऱ्यौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुरा हो। त्यस कारण उनले के भन्छ भन्दा it is a scientific synthesis of all the principles of law or essential principle of the law भन्ने उनले अवधारणा पेस गर्छन्। किटन भन्ने अर्को एकजना विद्वान छन्, उनले के भन्छन् भन्दा कानुन के अरे विधिशास्त्र के हो भन्ने सवालमा चाहिँ it is the systematic arrangement of general principle of law। कानुनका चाहिँ सामान्य सिद्धान्तहरू छन्, प्रत्येक कानुनको पछाडिको एउटा न एउटा सिद्धान्त छ। जति पनि कानुनहरू अहिले अस्तित्वमा छन् हामीसँग, ती कानुनका पछाडिको चाहिँ एउटा सिद्धान्त छ। यदि यो सैद्धान्तिक ज्ञान हामीले सिस्टमेटिक रूपमा पढ्यौँ भने, सिस्टमेटिक रूपमा चाहिँ हामीले अरेन्ज गर्न सक्यौँ भने मूलत विधिशास्त्र भनेकै त्यही हो भन्ने उनको आफ्नो अवधारणा छ। प्रत्येक कानुनको पछाडिको एउटा विधिशास्त्र छ, चाहे हाम्रा संवैधानिक कानुन हुन्, चाहे फौजदारी कानुन हुन्, चाहे देवानी कानुन, यी प्रत्येक कानुनको पछाडिको एउटा विधिशास्त्र छ। अनि यो कानुन पछाडिको एउटा हामीले विधिशास्त्रलाई चाहिँ हामीले चाहिँ सिस्टमेटिक रूपमा अथवा हामीले एउटा फर्मल रूपमा हामीले चाहिँ यसलाई अध्ययन गऱ्यौँ भने मूलत हामीले के को अध्ययन गऱ्यौँ भनेर बुझ्नु पऱ्यो, हामीले विधिशास्त्रको अध्ययन गऱ्यौँ भनेर बुझ्नु पऱ्यो भन्ने कुरा चाहिँ किटनको आफ्नो अवधारणा छ। त्यसै गरी जिडब्ल्यू पेटन भन्ने अर्को एकजना विद्वान छन्, उनले के भन्छन् भन्दा विधिशास्त्र भनेको कुनै खास देश विशेषको कानुनको बारेमा अध्ययन गर्ने शास्त्र नभइकन यो समग्र रूपमा कानुनकै अवधारणाहरूको अध्ययन गर्ने व्यावहारिक पद्धति भन्ने कुरा छ। हामीले विधिशास्त्रमा कुनै एउटा निश्चित देशको चाहिँ कानुन प्रणालीको बारेमा अध्ययन गर्दैनौँ। एउटा कुनै देशको हामीले चाहिँ कुनै देशको चाहिँ हामीले फौजदारी कानुन प्रणाली कस्तो छ भनेर हामीले अध्ययन गर्छौँ भने त्यो विधिशास्त्रको अध्ययन होइन। हामीले कुनै एउटा निश्चित राज्यको चाहिँ संवैधानिक कानुन प्रणाली कस्तो छ भनेर हामीले अध्ययन गर्छौँ भने त्यो चाहिँ विधिशास्त्रको अध्ययन होइन। एउटा कुनै राज्यको चाहिँ हामीले मूलत देवानी कानुनको चाहिँ प्रणाली कस्तो छ भनेर हामीले अध्ययन गर्छौँ भने त्यो विधिशास्त्रको अध्ययन होइन। विधिशास्त्र भनेको विश्वमा अस्तित्वमा रहेका जति पनि सैद्धान्तिक आधारहरू छन् कानुनका, ती सैद्धान्तिक आधारहरूको हामीले जेनरल स्टडी गर्छौँ भने मूलत त्यसमा चाहिँ हामीले सामान्यतया संवैधानिक कानुनको मूलभूत अवधारणाहरू के हुन् भन्ने विषयमा हामी छलफल गर्छौँ। विश्वमा अस्तित्वमा रहेका संवैधानिक अवधारणाहरूको मूलभूत कानुनी सिद्धान्तहरू के हुन् भन्ने विषयमा हामी छलफल गर्छौँ होइन। विश्वमा चाहिँ अस्तित्वमा रहेका विभिन्न चाहिँ हाम्रा फौजदारी कानुनका चाहिँ मान्य सिद्धान्तहरू हुन सक्छन्, त्यसलाई चाहिँ हामीले समग्र रूपमा अध्ययन गर्छौँ। हामी कुनै एउटा निश्चित कानुन प्रणालीलाई मात्र हेरेर गर्दैनौँ, हामी समग्र चाहिँ त्यो अवधारणाको हामी अध्ययन गर्छौँ भने सामान्यतया त्यसलाई चाहिँ हामीले विधिशास्त्र भनेर भन्न सकिन्छ भन्ने कुरा चाहिँ प्याटर्नको पनि आफ्नो अवधारणा छ। त्यसपछि एभिडाइसले के भन्छन् भन्दा मूलत कानुन का विषयमा हामीले तिनवटा प्रश्न सोध्छौँ र त्यो तिनवटा प्रश्नको हामी जवाफको अध्ययन गर्छौँ भने त्यो चाहिँ विधिशास्त्रको अध्ययन हो भनेर चाहिँ उनको आफ्नो अवधारणा छ। उनले के भन्छन् भन्दा यसमा कानुन के हो भन्ने कुराको अध्ययन गरिन्छ एउटा, what ल is, अर्को दोस्रो कानुन के हुनुपर्छ, what law ought to be भन्ने प्रश्न हामीले खोजी गर्छौँ, र तेस्रो कानुनको इतिहास के हो, what is the history of law। यो तिनवटा प्रश्नलाई यदि हामीले अध्ययन गरेर त्यसको चाहिँ हामीले जवाफ पत्ता लगायौँ भने अब हामीले सम्बन्धित कानुनको विधिशास्त्रको अध्ययन गऱ्यौँ भनेर बुझ्नु पर्यो भन्ने चाहिँ यो एभिडाइसीको आफ्नो अवधारणा छ। उनले लेखेको जुरिस्प्रुडेन्स भन्ने पुस्तकमा त्यो अवधारणालाई चाहिँ उनले सार्वजनिक गरेका छन्। त्यसै गरी अब यी विभिन्न विद्वानहरूलाई हामीले आधार मान्दाखेरि चाहिँ कानुन के हो भन्ने सवालमा चाहिँ के भन्छन् भन्दा सबैको एउटा चाहिँ हामीले एउटा कन्क्लुजन रिमार्कमा ल्याउने हो भने एउटा कन्क्लुडिङ रिमार्क, कानुन भनेको कुनै एउटा निश्चित कानुनी प्रावधानको के अरे विधिशास्त्र भनेको एउटा कुनै निश्चित कानुनी प्रावधानको अध्ययन होइन। यो बालबालिका सम्बन्धी कानुन अथवा चाहिँ हामीसँग भएको देवानी संहिताको अध्ययन पनि होइन, हामीसँग भएको चाहिँ फौजदारी संहिताको अथवा चाहिँ अपराध संहिताको अध्ययन पनि होइन, होइन, हामीसँग भएका विभिन्न ऐनहरूको अध्ययन पनि होइन। हामीसँग भएका ऐनहरूको यिनीहरूको अध्ययन भनेको यसले चाहिँ निश्चित एउटा कानुनलाई मात्र जनाउँछ। तर हामीले हाम्रो अस्तित्वमा रहेका जति पनि प्रकृतिका कानुनहरू छन्, चाहे ती देवानी कानुनका प्रकृतिहरू छन्, देवानी प्रकृतिका कानुनहरू छन्, चाहे ती फौजदारी प्रकृतिका कानुनहरू छन्, चाहे ती संवैधानिक प्रकृतिका कानुनहरू छन्, चाहे ती प्रशासनिक प्रकृतिका कानुनहरू छन्, यी विभिन्न कानुनहरूको यदि हामीले सैद्धान्तिक आधार हामीले पहिल्याउँछौँ, सैद्धान्तिक ज्ञान हामीले लिने प्रयास गर्छौँ, यी सबै कानुनहरूको जुन कानुनहरूको आधार ज्ञान भनेको चाहिँ यो कुनै निश्चित एउटा कानुन प्रणालीलाई लिएर हुँदैन। सिङ्गो चाहिँ विश्वमा चाहिँ संवैधानिक सिद्धान्तहरू के हुन्, यो सबै देशका लागि समान रूपमा कार्यान्वयनमा आउने संवैधानिक कानुनका सिद्धान्तहरू के हुन्, सबै राज्यका लागि चाहिँ कार्यान्वयनमा आउने मूलतः फौजदारी संहिताका चाहिँ अथवा फौजदारी अपराधका सिद्धान्तहरू के हुन्, फौजदारी न्यायका सिद्धान्तहरू अथवा चाहिँ हामीले देवानी न्यायका सिद्धान्तहरू के हुन् भनेर हामीले सामान्यतया यसको चाहिँ कुनै एउटा निश्चित कानुनका पछाडिको चाहिँ सैद्धान्तिक आधार हामीले खोज्ने प्रयास गऱ्यौँ। त्यसको चाहिँ सिद्धान्त अथवा त्यो दार्शनिक पक्षमा हामी प्रवेश गर्ने प्रयास गऱ्यौँ, होइन। त्यसको चाहिँ हामीले एउटा चाहिँ दार्शनिक दृष्टिकोण हामीले त्यसमा प्रस्तुत गर्ने प्रयास गऱ्यौँ भने हामीले के गऱ्यौँ भन्दाखेरि हामीले विधिशास्त्रको अध्ययन गऱ्यौँ। हामीले के गऱ्यौँ? हामीले एउटा विधिशास्त्रको अध्ययन गऱ्यौँ। विधिशास्त्रको अध्ययनमा चाहिँ यी विभिन्न शास्त्रहरूको चाहिँ अध्ययन हो, जुन विभिन्न दृष्टिकोणहरूको अध्ययन हो। कानुनका विषयमा अस्तित्वमा रहेका, विश्वमा अस्तित्वमा रहेका विभिन्न दृष्टिकोणहरू, विभिन्न अवधारणाहरू, यी विभिन्न चाहिँ सैद्धान्तिक आधारहरूको अध्ययन हो। यसमा कुनै निश्चित कानुनी प्रावधानको अध्ययन गरिँदैन। नेपालको संविधानको धारा 1 मा के छ भन्ने प्रश्न यसमा खोजिँदैन। विधिशास्त्रमा त्यो चाहिँ संविधानमै खोजिने हो, त्यो निश्चित कानुनमा खोजिने हो। तर अब हामीले विधिशास्त्रमा के खोज्छौँ भन्दा नेपालको संविधानको धारा 1 मा जे छ त्यो किन छ, किन आयो, त्यसको पछाडिको ऱ्यासनालिटी के हो भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्छौँ। हामीले हाम्रो अपराध संहिता जस्तो बनेको छ त्यो किन त्यस्तो बन्यो, हामीले चाहिँ मूलतः यो कर्तव्य ज्ञान सम्बन्धी मुद्दाका हकमा चाहिँ हामीले यो अवधारणा, नयाँ अवधारणा कस्तो ल्यायौँ, हामीले मूलतः यो एटेम्प्ट उद्योग सम्बन्धी कानुनी व्यवस्थाको हकमा चाहिँ हामीले के नयाँ अवधारणाहरू ल्यायौँ, हामीले फ्यामिली लमा चाहिँ क्रिमिनलाइज गर्ने इस्युजहरूमा म्यारिटल रेपको इस्युजहरू हामीले किन इन्ट्रोड्युस गऱ्यौँ, हामीले यो चाहिँ बहुविवाहलाई क्रिमिनलाइज गर्ने हामीले चाहिँ जुन कानुन ल्यायौँ त्यो किन ल्यायौँ। यी यावत कुराहरू यदि हामीले यिनको पछाडिको जवाफ खोज्यौँ, यिनको पछाडिको आधार खोज्यौँ, यिनको पछाडिको कारण खोज्यौँ भने त्यो चाहिँ खास विधिशास्त्र हो भन्ने कुरा चाहिँ मूलत यी विभिन्न विधिशास्त्रीहरूले दिएका अवधारणाहरूबाट हामीले सार निकाल्न सकिन्छ भन्ने हो। त्यसकारण यति कुराहरू तपाईँले पढ्नुभयो भने माथि विधिशास्त्र के हो भन्ने विषय एउटा सामान्य यसको अवधारणा, त्यसबाट केही कानुन शास्त्रीहरूका चाहिँ उनीहरूका भनाइका कुराहरूलाई लिएर हामीले चाहिँ लगभग एउटा चाहिँ कन्क्लुडिङ रिमार्क्स चाहिँ हामीले निकाल्न सकिन्छ कि विधिशास्त्र के हो भन्ने प्रश्नको जवाफ हामीले त्यहाँबाट प्राप्त गर्न सकिन्छ। अब यति कुराहरू भनिसके पछाडि म अब तपाईँहरूसँग चाहिँ मूलतः विधिशास्त्रलाई चाहिँ हामीले वर्गीकरण गर्ने प्रयास गरेका छौँ। विधिशास्त्रलाई हामीले वर्गीकरण गर्ने प्रयास गरेका छौँ। मूलतः यसमा धेरै विद्वानहरूको हामी अवधारणालाई आधार मानेर विधिशास्त्रलाई वर्गीकरण गर्दैनौँ, क्लासिफाई गर्दैनौँ हामी जुरिस्प्रुडेन्सलाई। हामीले जुरिस्प्रुडेन्सलाई चाहिँ क्लासिफाई मूलभूत रूपमा तिनवटा विद्वानहरूको अवधारणालाई आधार मानेर, एउटा अस्टिनले कसरी विधिशास्त्रलाई चाहिँ वर्गीकरण गरेका छन्, त्यस पछाडि सालमोन्डले कसरी वर्गीकरण गरेका छन् र बेन्थमले कसरी वर्गीकरण गरेका छन् भन्ने कुरा चाहिँ हामीले प्रमुख रूपमा चाहिँ आधारका रूपमा लिन्छौँ। त्यसो भए अस्टिनले कसरी वर्गीकरण गरेका छन् विधिशास्त्रलाई भन्दा अस्टिनले विधिशास्त्रलाई दुई प्रकृतिमा वर्गीकरण गरेका छन्। एउटा उनले चाहिँ सामान्य विधिशास्त्र भनेर भन्छन्, जसलाई उनले जेनरल जुरिस्प्रुडेन्स भनेर उनले त्यो शब्दावली प्रयोग गरेका छन्। अर्को चाहिँ उनले पर्टिकुलर जुरिस्प्रुडेन्स अथवा निश्चित विधिशास्त्र भनेर उनले भन्छन्। यो दुईवटा खालका विधिशास्त्र चाहिँ अथवा विशिष्ट विधिशास्त्र भनेर भनौँ अथवा निश्चित विधिशास्त्र भनेर भनौँ, यी दुईवटा खालका विधिशास्त्रहरू छन् भन्ने भन्छन्। जेनरल जुरिस्प्रुडेन्समा उनले के भन्छन् भन्दा जेनरल जुरिस्प्रुडेन्सले चाहिँ यसले जेनरल कन्सेप्ट्सहरूलाई अथवा जेनरल नोसन अफ ललाई, कानुन सम्बन्धी जेनरल अवधारणाहरू, सामान्य अवधारणाहरूलाई चाहिँ यसले अध्ययन गर्छ भन्ने चाहिँ उनको एउटा आफ्नो एउटा पर्सेप्सन त्यो छ, जेनरल जुरिस्प्रुडेन्स भनेको के हो भन्ने सवालमा चाहिँ। अनि पर्टिकुलर जुरिस्प्रुडेन्स के हो भन्ने सवालमा चाहिँ उनको आफ्नो अवधारणा के छ भन्दा यो चाहिँ निश्चित एउटा कानुन प्रणालीमा रहेको चाहिँ निश्चित कानुनसँग सम्बन्धित अवधारणा, एउटा निश्चित कानुन प्रणालीमा हामीसँग विश्वमा अस्तित्वमा रहेका विभिन्न कानुन प्रणालीहरू छन्। हामीसँग चाहिँ यो चाहिँ कमन ल सिस्टम छ, हामीसँग सिभिल ल सिस्टम छ, हामीसँग रिलिजियस लिगल सिस्टम छ, हामीसँग सोसियलिस्ट लिगल सिस्टम छ विश्वमा अस्तित्वमा रहेका। त्यसबाहेक हाम्रा पर्टिकुलर एउटा चाहिँ जुरिस्डिक्सनका निश्चित आफ्नो लिगल सिस्टम पनि हुनसक्छ। भने पछाडि त्यो पर्टिकुलर एउटा लिगल सिस्टमभित्र, एउटा निश्चित कानुन प्रणालीभित्र रहेका जति पनि अवधारणाहरू छन् ती अवधारणाहरूको यदि हामी सैद्धान्तिक अध्ययन गर्छौँ भने त्यसलाई चाहिँ हामीले पर्टिकुलर जुरिस्प्रुडेन्स हो भनेर चाहिँ उनले त्यो पर्टिकुलराइज गर्ने प्रयास गरेका छन्। एउटा निश्चित राज्य, निश्चित क्षेत्र, निश्चित क्षेत्राधिकारभित्रको विधि के अरे कानुनका चाहिँ विभिन्न हामीले दृष्टिकोणहरूलाई अध्ययन गर्छौँ भने एउटा त्यो कुरालाई चाहिँ उनले पर्टिकुलराइज गर्न खोजेका छन्। अर्को चाहिँ जेनरल जुरिस्प्रुडेन्स हो भनेर भन्न खोजेका छन्। तर यसो भन्दै गर्दाखेरि यो चाहिँ ध्रुव सत्य भन्ने होइन, धेरैले यसको चाहिँ क्रिटिसाइज चाहिँ गरेका छन् यो अवधारणालाई भनेर मान्न सकिन्छ। तर हामीले के भन्न सकिन्छ भन्दाखेरि यो विधिशास्त्रलाई चाहिँ जेनरलाइज गरेर अथवा जेनरल जुरिस्प्रुडेन्स र पर्टिकुलर जुरिस्प्रुडेन्सको रूपमा चाहिँ कसले वर्गीकरण गरेको छ भनेर चाहिँ सामान्यतया प्रश्नहरू सोधियो भने त्यसरी अब्जेक्टिभ तपाईँहरूले चाहिँ अस्टिन भनेर भन्नु पर्यो। त्यस पछाडि जेरेमी बेन्थम भन्ने अर्को एकजना विद्वान छन्।
उनले चाहिँ मूलत यो विधिशास्त्रलाई चाहिँ दुई भागमा उनले वर्गीकरण गरेका छन्। एउटा उनले एक्सपोजिटोरियल जुरिस्प्रुडेन्स भनेर भन्छन्, अर्को चाहिँ उनले सेन्सोरियल जुरिस्प्रुडेन्स भनेर भन्छन्। त्यो एक्सपोजिटोरियल जुरिस्प्रुडेन्स भनेको चाहिँ उनले त्यो एक्सप्रेस्ड फर्म अफ जुरिस्प्रुडेन्स भनेर भन्छन्। एक्सप्रेस्ड त्यो खास शब्दबाट त्यसरी तपाईँले बुझ्दा हुन्छ। त्यो एक्सपोजिटोरियल जुरिस्प्रुडेन्स भनेको त्यो एक्सप्रेस भएको अथवा त्यो पोजिटिभ जुरिस्प्रुडेन्स अथवा निश्चयात्मक उनले चाहिँ विधिशास्त्र भनेर भनेका छन्, जो चाहिँ एक्सप्रेस फर्ममा छ, जसले चाहिँ प्रेजेन्ट कन्टेक्स्टमा कानुन के हो भन्ने कुराको चाहिँ यसले सिधा जवाफ दिन्छ। कानुन के हो भन्ने कुराको चाहिँ यसले सिधा जवाफ दिन्छ। त्यो एक्सप्रेस छ, त्यो म्यानमेड हो, त्यो मान्छेले त्यसलाई चाहिँ निश्चित गरेका छन्। त्यो खालको विधिशास्त्रलाई चाहिँ उनले चाहिँ एक्सपोजिटरी जुरिस्प्रुडेन्स अथवा कानुन के हो भन्ने प्रश्नको जवाफ खोज्ने विधिशास्त्र भनेको यो चाहिँ एक्सपोजिटोरियल जुरिस्प्रुडेन्स हो। तर कतिपय हाम्रा चाहिँ अवधारणाहरू भनेको कानुन कस्तो हुनुपर्छ भन्ने प्रश्नमा पनि केन्द्रित छन्। कतिपय हाम्रा अवधारणाहरू कानुन कस्तो हुनुपर्छ भन्ने प्रश्नमा केन्द्रित छन्। मूलत कानुन यस्तो हुनुपर्छ भन्ने कुराको उनीहरूसँग चाहिँ सैद्धान्तिक आधारहरू छ, हैन। कानुन हामीसँग जे छ यस्तो हुनु हुँदैन, कानुन यस्तो हुनुपर्छ भन्ने कुराको चाहिँ सैद्धान्तिक आधार हुन्छ र त्यसले चाहिँ नियर फ्युचरमा चाहिँ त्यस्ता खालका कानुनहरूको निर्माणमा चाहिँ सघाउ पुर्याउँछ भन्ने कुरा हो, हैन। निकट भविष्यमा त्यस्ता खालका कानुनहरूको चाहिँ निर्माणमा सघाउ पुर्याउँछ, जसले कानुन यस्तो हुनुपर्छ भन्ने कुरालाई चाहिँ उसले कानुन निर्माणको सहारा चाहिँ उसले नैतिकताका कुराहरूलाई अथवा चाहिँ हैन ती मोरल भ्यालुजहरूलाई चाहिँ उसले आधार लिइरहेको हुन्छ भन्ने कुरा हो। त्यसकारण कानुन कस्तो हुनुपर्छ भन्ने प्रश्नको जवाफ खोज्ने विधिशास्त्र भनेको यो चाहिँ सेन्सोरियल जुरिस्प्रुडेन्स हो भनेर चाहिँ उनले दुईवटा भागमा चाहिँ वर्गीकरण गर्ने प्रयास गरेका छन्। कसले? यो चाहिँ जेरेमी बेन्थमले। त्यस पछाडि अर्को एकजना विद्वान छन्, यो चाहिँ जोन सालमन्ड। अब उनले चाहिँ कानुनलाई चाहिँ खास दुईवटा भागमा उनले चाहिँ वर्गीकरण गरेका छन्। उनले पनि एउटा चाहिँ उनले स्पेसिफिक सेन्स भनेर भन्छन्, अर्को उनले जेनेरिक सेन्स भनेर भन्छन्। कानुनलाई चाहिँ उनले जेनेरिक सेन्स र स्पेसिफिक सेन्समा चाहिँ उनले वर्गीकरण गर्ने प्रयास गरेका छन्। त्यसमध्ये जेनेरिक सेन्समा चाहिँ उनले खास उनको चाहिँ वर्गीकरण र जेनेरिक सेन्स जुन छ त्यसलाई चाहिँ उनले तीन भागमा वर्गीकरण गरेका छन्। एउटा लिगल एक्सपोजिसन भन्ने हुन्छ अथवा जसलाई उनले कानुनी व्याख्या भनेर भन्छन्, त्यो वर्तमानको व्याख्या भनेर भन्छन् लिगल एक्सपोजिसनलाई उनले। त्यस पछाडि अर्को चाहिँ कानुनी इतिहास हुन्छ भनेर भन्छन्। भनेको कानुनको ऐतिहासिक दृष्टिकोणको अध्ययन गर्ने विधिशास्त्र चाहिँ कुन विधिशास्त्र हो भन्दा त्यो चाहिँ त्यो जेनेरिक सेन्सको विधिशास्त्र भनेर भन्छन्। त्यसरी अर्को चाहिँ उनले वर्गीकरण गरेका छन् कानुनको चाहिँ विज्ञानको रूपमा, साइन्स अफ लेजिस्लेसन, त्यो भनेको फ्युचर अफ ल भनेर भन्छन् उनले। कानुनको भविष्यदर्शी, कानुनको भविष्य कस्तो हुनुपर्छ अथवा भविष्यमा कानुन कुन रूपको हुनुपर्छ भन्ने कुराको अध्ययन गर्छ भने त्यो पनि विधिशास्त्रको एउटा अध्ययनको पार्ट हो भन्ने कुरा चाहिँ उनले त्यो प्रस्तुत गरेका छन्। त्यसकारण उनको चाहिँ जेनेरिक सेन्सको चाहिँ सामान्यतया जेनेरिक सेन्स र स्पेसिफिक सेन्सको जुन उनको कानुनको अध्ययन छ यसलाई चाहिँ हामीले दुईटा विधिशास्त्रको भागमा चाहिँ बाँड्न सकिन्छ भन्ने कुरा चाहिँ उनले गरेका छन्। मूलत यसरी चाहिँ विभिन्न विद्वानहरूले चाहिँ कानुनको वर्गीकरण पनि गरेका छन्। त्यसकारण यो वर्गीकरणलाई पनि लिएर कहिले तपाईँहरूलाई अब्जेक्टिभ सोध्न सक्छ भन्ने कुरा हो। अब यी कुराहरूलाई यदि आधार मानेर यी जति पनि मैले तपाईँहरूसँग चाहिँ यी कुराहरू राखेँ, यदि यी सबै कुराहरूलाई हामीले आधार मानेर प्रश्नहरू कसरी सोधिन्छन् भन्ने सवालमा चाहिँ तपाईँ प्रवेश गर्ने हो भने त्यसो भए अहिलेसम्म हामीले आर्जन गरेको ज्ञानलाई आधार मानेर म तपाईँहरूलाई चाहिँ विभिन्न प्रश्नहरू चाहिँ मैले यहाँ देखाएको छु र यी प्रश्नहरू तपाईँहरूलाई सोद्धाखेरि चाहिँ यो टियुले सोद्धाखेरि इङ्ग्लिस र नेपाली दुवै फर्मेटमा तपाईँहरूलाई प्रश्नहरू राखिरहेको छ। त्यसकारण यी प्रश्नहरूलाई चाहिँ तपाईँले अङ्ग्रेजी र नेपाली दुवै फर्मेटमा पाउनुहुन्छ। यो चाहिँ तपाईँहरूलाई सहज बनाइदिएको छ। अब प्रश्नहरू कसरी सोध्छन् भन्ने सवालमा चाहिँ छलफल गरौँ है त। त्यसो भए पहिलो प्रश्न तपाईँहरूले चाहिँ यसको जवाफ दिने प्रयास गर्नुहोस्। तपाईँहरूले मनमा नै जवाफ दिने प्रयास गर्नुहोस्। त्यसमा चाहिँ तपाईँहरूको कति मिल्छ मिल्दैन तपाईँहरूले यसो अवलोकन गर्नुहोस्, एनालाइज गर्नुहोस् र त्यसमा चाहिँ केही गलत हुन्छ अथवा चाहिँ त्यसमा चाहिँ केही थपथाप गर्नुपर्छ भने म तपाईँहरूलाई चाहिँ सघाउ पुऱ्याउँछु। पहिलो प्रश्न तपाईँहरूलाई विधिशास्त्र भनेको के हो भन्ने प्रश्न आइदिन सक्छ। यसरी अब्जेक्टिभमा तपाईँहरूलाई चाहिँ विधिशास्त्र भनेको के हो भन्ने प्रश्न आइदिने अनि विधिशास्त्र भनेको के हो भन्ने प्रश्न आएर तपाईँहरूलाई चारवटा अप्सन उपलब्ध गराउन सक्छ। पहिलो भनेको विधिशास्त्र is the source of law एक, दोस्रो it is the philosophy of law, तेस्रो it is the part of law, चौथो ल मेकिङ प्रोसेस। विधिशास्त्र भनेर मैले अहिलेसम्म तपाईँहरूलाई चाहिँ मूलत यो 45 मिनट मैले तपाईँहरूलाई समय दिएँ विधिशास्त्र के हो भन्ने कुरालाई छलफल गर्नका लागि। त्यो 45 मिनटको अवधिभर मैले तपाईँहरूलाई जे कुरा भने त्यो कुराबाट तपाईँले के सार निकाल्नुहुन्छ कि विधिशास्त्र भनेको के हो? यदि यस्तो खालको प्रश्न आयो भने विधिशास्त्र भनेको के हो? के यो कानुनको स्रोत हो विधिशास्त्र भनेको, अथवा यो कानुनको दर्शन हो, अथवा यो कानुनको भाग हो, कुनै अङ्ग हो विधिशास्त्र भनेको, अथवा यो कानुन बनाउने प्रक्रिया हो भन्ने सवालमा चाहिँ हामीले अहिलेसम्म हेरेको अथवा चाहिँ सुनेको आधारमा तपाईँहरूले यदि भन्ने हो भने मैले तपाईँहरूलाई चाहिँ विधिशास्त्र भनेको कानुनको दर्शन हो भनेर भनेको छु। यो कानुनको स्रोत होइन विधिशास्त्र भनेको। फेरि तपाईँले विधिशास्त्र कानुनको स्रोतको रूपमा मान्नु भएन अथवा कानुनको अङ्ग पनि होइन।
कानुन बनाउने प्रक्रिया पनि होइन विधिशास्त्र भनेको। विधिशास्त्र भनेको चाहिँ जुन कानुन जुन रूपमा छ त्यो कानुन त्यो रूपमा किन छ भनेर यदि प्रश्न गरिन्छ र त्यसको चाहिँ जवाफ खोज्न प्रयास गरिन्छ भने त्यो विधिशास्त्र हो। र त्यो जवाफ खोज्ने एउटा प्रक्रियालाई चाहिँ हामीले दार्शनिक दृष्टिकोण एउटा हामी मान्न सकिन्छ। त्यस कारण त्यो दर्शन हो। विधिशास्त्र भनेको कानुनको दर्शन हो, कानुनको ज्ञान हो, कानुनको विज्ञान हो भनेर चाहिँ हामीले त्यसलाई ग्रहण गर्न सकिन्छ भन्ने कुरा हो। यसरी सोध्न सक्छ हेर्नुहोस् प्रश्न। अर्को प्रश्न, विधिशास्त्र शब्दको प्रयोग सामान्य र विशिष्ट अर्थमा कसले गरेका छन्? The term jurisprudence in generic and specific sense is used by. यो विधिशास्त्रलाई चाहिँ जेनरिक सेन्स र स्पेसिफिक सेन्समा कसले प्रयोग गरेका छन्? विधिशास्त्रलाई चाहिँ दुई भागमा प्रयोग गरिएका छन्, एउटा जेनरिक सेन्समा र अर्को चाहिँ स्पेसिफिक सेन्समा। त्यो कसले प्रयोग गरेका हुन्? कुन विद्वानले? बेन्थमले प्रयोग गरेका हुन् कि अस्टिनले प्रयोग गरेका हुन् कि हल्यान्डले प्रयोग गरेका हुन् कि सालमोन्डले प्रयोग गरेका हुन् भनेर तपाईँलाई चाहिँ सोधिन सक्छ। हेर्नुहोस् यो है, यसरी तपाईँलाई सोधिन सक्छ। अघि मैले के भने, विधिशास्त्रलाई चाहिँ जेनरिक र स्पेसिफिक सेन्समा कसले प्रयोग गरेका छन् भनेर भनेको थिएँ, सम्झिनुहुन्छ तपाईँहरूले? मैले तपाईँहरूलाई चाहिँ विधिशास्त्रको वर्गीकरण गर्ने बेलामा चाहिँ मैले के भनेको थिएँ, यो स्पेसिफिक सेन्स र अनि माथि यो जेनरिक सेन्स यो कसले प्रयोग गरेको थियो भनेर मैले भनेको थिएँ। तपाईँहरूलाई चाहिँ सामान्यतया यसमा चाहिँ उल्लेख गर्नुभयो भने यो सालमोन्डले भनेका छन् भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। मूलत तपाईँहरूलाई यसरी खास यो वर्गीकरणमा चाहिँ सालमोन्ड, अस्टिन र बेन्थम दुईवटा यो तिनवटा विधिशास्त्रको चाहिँ वर्गीकरण सोधिरहेछ। फेरि पनि भने मैले अस्टिनको, सालमोन्डको र बेन्थमको। अस्टिनको वर्गीकरण जेनरल र पर्टिकुलर जुरिस्प्रुडेन्स हो। सालमोन्डको वर्गीकरण यो सेन्सोरियल जुरिस्प्रुडेन्स र एक्सपोजिटल जुरिस्प्रुडेन्स हो, के अरे सरी यो बेन्थमको वर्गीकरण सेन्सोरियल र एक्सपोजिटल जुरिस्प्रुडेन्स हो। अनि सालमोन्डको वर्गीकरण भनेको जुरिस्प्रुडेन्स इन जेनरिक सेन्स र जुरिस्प्रुडेन्स इन स्पेसिफिक सेन्स भन्ने चाहिँ यो सालमोन्डको वर्गीकरण हो। यो कुरालाई तपाईँले चाहिँ आधार मानेर तपाईँले पढ्नुभयो भने चाहिँ यो प्रश्नको जवाफ चाहिँ सालमोन्ड भन्ने हुन्छ है, सालमोन्ड। अर्को प्रश्न, सालमोन्डको विधिशास्त्रलाई सामान्य अर्थ अन्तर्गत कानुनको विज्ञान भन्नाले के जनाउँछ? The science of legislation represents under the Salmond's jurisprudence in generic sense. यो साइन्स अफ लेजिस्लेसन भन्ने शब्दले जुन चाहिँ उनले साइन्स अफ लेजिस्लेसन भनेर चाहिँ यो उनले जेनेरिक सेन्समा चाहिँ विधिशास्त्रलाई तीन भागमा वर्गीकरण गर्ने प्रयास गरेका छन्, science of legislation, legal exposition र लिगल हिस्ट्री भनेर। त्यसमा चाहिँ साइन्स अफ लेजिस्लेसनले खास के अर्थ दिन्छ भन्ने तपाईँलाई सोधिएको। यसले चाहिँ फ्युचर अफ लिगल के अरे फ्युचर अफ लिगल सिस्टम भनेर चाहिँ यसले अर्थ दिन्छ भन्ने कुरा हो है। अब अर्को, विधिशास्त्रलाई सामान्य र विशिष्ट विधिशास्त्रमा कसले विभाजन गरे? विधिशास्त्रलाई जेनरल र पर्टिकुलर जुरिस्प्रुडेन्समा कसले विभाजन गरे भनेर तपाईँलाई सोधिदिन सक्छ। विधिशास्त्रलाई जेनरल र पर्टिकुलर जुरिस्प्रुडेन्समा कसले विभाजन गरे? अब यो कसले विभाजन गरे भन्दा यो चाहिँ अब अस्टिनले विभाजन गरे होइन, तपाईँहरूको आफ्नो अवधारणा। विधिशास्त्र के होइन ल भन्नुहोस्। 5 नम्बरमा विधिशास्त्र चाहिँ के होइन? विधिशास्त्र कानुनको ज्ञान होइन कि, अथवा विधिशास्त्र कानुनको विज्ञान होइन कि, अथवा विधिशास्त्र कानुनको स्रोत होइन कि, अथवा विधिशास्त्र कानुनको दर्शन होइन? के चाहिँ होइन? तिनवटा चाहिँ यसमा हो। विधिशास्त्रले यो यसमा भएका अप्सनहरूमध्ये तिनवटा यसले आन्सर दिन्छ, तर तिनवटा मध्ये एउटा चाहिँ होइन विधिशास्त्र। त्यसले चाहिँ विधिशास्त्र भन्ने शब्दलाई चाहिँ त्यसले अर्थ्याउँदैन। के कुरालाई अर्थ्याउँदैन भन्दा विधिशास्त्र के होइन भन्दाखेरि विधिशास्त्र चाहिँ कानुनको स्रोत चाहिँ होइन। विधिशास्त्र कानुनको ज्ञान पनि हो, कानुनको विज्ञान पनि हो, कानुनको दर्शन पनि हो। त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। अनि अर्को चाहिँ विधिशास्त्र भनेको चाहिँ वकिलको बहुदृष्टिकोण हो भन्ने भनाइ कसको हो? विधिशास्त्र भनेको वकिलको बहुदृष्टिकोण हो। It is the lawyer's extraversion, jurisprudence is the lawyer's extraversion भनेर कसले भनेको हो? त्यो जुलियस स्टोनले भनेको हो कि अल्पिनले भनेको हो कि हल्यान्डले भनेको हो कि सिसेरोले भनेको हो? कसले भनेको हो भन्दा यो चाहिँ जुलियस स्टोनले भनेको होइन। लयर्स एक्स्ट्राभर्जन जुरिस्प्रुडेन्स भनेको जुलियस स्टोनले भनेको। त्यस पछाडि अर्को प्रश्न, विधिशास्त्र भनेको मानव र ईश्वरीय कुराहरूको ज्ञान हो, सही र गलतको विज्ञान हो, यो भनाइ कसको हो? विधिशास्त्र भनेको it is the knowledge of things human and divine, the science of the just and unjust is the statement of, कसको हो यो स्टेटमेन्ट? यो विधिशास्त्रलाई चाहिँ परिभाषा गर्ने क्रममा यो परिभाषा कसले दिएका हुन्? यो जुलियस स्टोनले दिएका हुन् कि अल्पिनले दिएका हुन् कि हल्यान्डले दिएका हुन् कि अथवा सिसेरोले दिएका हुन्? यो परिभाषा कसले दिएका हुन्? तपाईँले के सम्झिनुहुन्छ? मैले यसभन्दा अगाडि तपाईँहरूलाई पढाएको माथि यो परिभाषा चाहिँ अल्पिनले दिएका हुन् है। कसले दिएका हुन्? अल्पिनले दिएका हुन्। अर्को प्रश्न, कसका अनुसार विधिशास्त्र मानव निर्मित कानुनको दर्शन हो? According to whom jurisprudence is the philosophy of positive law. Jurisprudence philosophy हो, दर्शन हो, तर दर्शन पनि कस्तो भन्दा मानव निर्मित कानुनको, अरू कानुनको होइन। विधिशास्त्र भनेको मानव निर्मित कानुन, जसलाई निश्चयात्मक कानुन पनि हामीले नाम दिन सक्छौँ अथवा पोजिटिभ ललाई निश्चयात्मक कानुनको दर्शन हो विधिशास्त्रलाई भन्ने भनाइ कसको हो भनेर तपाईँलाई सोधिएको हो। कसले भनेका हुन् यो वाक्य कसको हो भनेर तपाईँलाई सोधियो।
अनि त्यसमा तपाईँहरूलाई अप्सनमा दिइयो यो चाहिँ जुलियस स्टोन, अल्पिन, हल्यान्ड, अस्टिन, यो चारवटा मध्ये कुन विद्वानको चाहिँ भनाइ हो? विधिशास्त्र मानव निर्मित कानुनको दर्शन हो भन्ने भनाइ कसको हो? तपाईँले के भन्नुहुन्छ? It is the philosophy of positive law भनेर भन्यो भने पोजिटिभ ल भन्ने खालको मूल अवधारणा चाहिँ खास यो चाहिँ अस्टिनको हो भनेर तपाईँले बुझ्न पर्यो। त्यसपछि अर्को प्रश्न, Jurisprudence is the formal science of positive law is the statement of. Jurisprudence भनेको पोजिटिभ लको चाहिँ फर्मल साइन्स हो है, एउटा निश्चित यसको फर्म हुन्छ भन्ने चाहिँ अवधारणा, खास फर्मल साइन्सको अवधारणा कसको हो? ल भन्नुहोस् त, विधिशास्त्र जुलियस स्टोनको अथवा अल्पिनको अथवा हल्यान्डको अथवा सिसेरोको? Formal science of positive law भन्ने भनाइ कसको हो भनेर तपाईँलाई सोधियो, यो चाहिँ हल्यान्डको हो है। त्यस पछाडि अर्को प्रश्न, According to whom jurisprudence is the philosophical aspect of knowledge of law? कसका अनुसार विधिशास्त्र कानुनको ज्ञानको दार्शनिक पक्ष हो? विधिशास्त्र भनेको कानुनको ज्ञानको दार्शनिक पक्ष हो भन्ने विद्वान को हुन्, कसको अवधारणा हो यो भनेर तपाईँलाई सोध्यो। अनि अप्सनमा दियो जुलियस स्टोन अथवा अल्पिन अथवा हल्यान्ड अथवा सिसेरो। तपाईँको अवधारणा के हो? यसको आन्सर के हुन्छ? तपाईँले सोचिसक्नु भएको छ मनमा नै। यसको आन्सर, यसको सही जवाफ चाहिँ सिसेरो हुन्छ है। अर्को प्रश्न, विधिशास्त्र कानुनका आधारभूत सिद्धान्तहरूको वैज्ञानिक संश्लेषण हो। Jurisprudence is the scientific synthesis of all the essential principles of law. यो भनाइ कसको हो? साइन्टिफिक सिन्थेसिस, वैज्ञानिक संश्लेषण हो। अस्तित्वमा रहेका जति पनि सिद्धान्तहरू छन् कानुनका, त्यसको चाहिँ वैज्ञानिक संश्लेषण हो भन्ने शब्द कसको हो भन्दाखेरि यो अवधारणा मूलत सीके एलेनको हो है। अर्को प्रश्न, Jurisprudence is the study and systematic arrangement of general principle of law. विधिशास्त्र भनेको चाहिँ कानुनको सामान्य सिद्धान्तहरूको अध्ययन र व्यवस्थित व्यवस्था हो। यो भनाइ कसको हो? सामान्य सिद्धान्तहरूको अध्ययन र व्यवस्थित व्यवस्थाको कुरा कसले गरेका छन्? विधिशास्त्रलाई कसले त्यसरी कसले पहिल्याएका छन्? विधिशास्त्र भनेको चाहिँ कानुनका सामान्य सिद्धान्तहरूको अध्ययन र व्यवस्थित व्यवस्था चाहिँ कसले भनेको, व्यवस्थित व्यवस्था भनेर कसले भनेका छन् भन्ने प्रश्न। पहिलो यसको चाहिँ अप्सन सीके एलेन, दोस्रो अल्पिन, तेस्रो हल्यान्ड, चौथो किटन। यसको जवाफ के हो? Jurisprudence is the study and systematic arrangement of general principles of law. General principles of लको कुरा कसले गर्छन्? यो चाहिँ किटनले गर्छन् है। अर्को प्रश्न, विधिशास्त्र भनेको कुनै खास देश विशेषको कानुनका बारेमा अध्ययन गर्ने शास्त्र नभइकन यो समग्र रूपमा कानुनकै अवधारणाहरूको अध्ययन गर्ने व्यवहारिक पद्धति हो भन्ने भनाइ कसको हो? Jurisprudence is a practical method of study. It is a practical method of study, not of the law of the one country but the general notion of law itself. यो चाहिँ प्र्याक्टिकल स्टडी हो। यो कुनै एउटा निश्चित कानुनको, कुनै निश्चित राज्यको कानुनको स्टडी होइन कि यो चाहिँ general notion of law itself, त्यसको आफ्नो कानुनको आफ्नै अध्ययन हो अथवा कानुनको अवधारणाको अथवा चाहिँ यसको कानुनको चाहिँ हामीले सैद्धान्तिक पक्षको चाहिँ अध्ययन हो, कुनै निश्चित राज्यको कानुनको अध्ययन होइन। यो कसले भनेका हुन् भन्ने प्रश्न, यो चाहिँ हामीले अघि पढेअनुसार चाहिँ प्याटर्नको भनाइ हो है, जिडब्लु प्याटर्नको भनाइ हो। त्यस पछाडि अर्को प्रश्न, कसले विधिशास्त्रलाई व्याख्यात्मक विधिशास्त्र र पारखीय विधिशास्त्र भनेर मुख्य दुई भागमा विभाजन गरेका छन्? अथवा यसलाई हामीले भनौँ who has divided jurisprudence into two main kinds, एउटा चाहिँ एक्सपोजिटरी जुरिस्प्रुडेन्स, अर्को चाहिँ सेन्सोरियल जुरिस्प्रुडेन्स। यो वर्गीकरण कसको हो भनेर तपाईँलाई सोधिन सक्छ। अघि मैले तपाईँहरूलाई चाहिँ के भनेको थिएँ, यो वर्गीकरण कसको भनेर भनेको थिएँ, यो चाहिँ बेन्थमको वर्गीकरण है। सेन्सोरियल र एक्सपोजिटल जुरिस्प्रुडेन्स चाहिँ कसको यो चाहिँ वर्गीकरण, यो चाहिँ बेन्थमको वर्गीकरण। त्यस पछाडि अर्को प्रश्न, विधिशास्त्र शब्द कुन भाषाको जुरिस्प्रुडेन्सिया भन्ने शब्दबाट उत्पत्ति भएको हो? जुरिस्प्रुडेन्सिया भन्ने शब्द चाहिँ खास कुन भाषाको हो? यो जुरिस्प्रुडेन्सिया भन्ने आएछ, यो एल थप्नु होला यहाँ चाहिँ। The word jurisprudence comes from which word jurisprudential? यो जुरिस्प्रुडेन्सियल भन्ने शब्द चाहिँ खास कुन भाषामा प्रयोग भएको थियो, जसले चाहिँ यो जुरिस्प्रुडेन्स भन्ने अथवा विधिशास्त्र भन्नेलाई इङ्गित गर्थ्यो, त्यो शब्द थियो जुरिस्प्रुडेन्सियल। त्यो जुरिस्प्रुडेन्सियल भन्ने शब्द जसले चाहिँ आजको यो मोडर्न फर्मको जुरिस्प्रुडेन्सलाई रिप्रेजेन्ट गर्छ, त्यो जुरिस्प्रुडेन्सियल भन्ने शब्द खास कुन भाषामा प्रयोग भएको थियो अथवा त्यसले कुन भाषाको अर्थ ग्रहण गरिरहेको थियो भन्दा त्यसले चाहिँ फ्रेन्च, रोमन, ल्याटिन, ग्रिक, कुन भाषाको अर्थ ग्रहण गरिरहेको थियो? फ्रेन्च भाषाको। हेर्नुहोस्, जुरिस्प्रुडेन्सियल भन्यो भने चाहिँ यसले फ्रेन्च भाषाको अर्थ ग्रहण गरिरहेको थियो भनेर तपाईँले बुझ्ने। यदि जुरिस्प्रुडेन्सिया भन्यो भने मलाई लाग्छ अहिले त त्यो शब्द आउँछ, त्यसले चाहिँ फेरि अर्को टर्मलाई दिन्छ है। त्यसले अब मैले एकछिनमा तपाईँलाई भन्छु। विधिशास्त्रलाई छुट्टै अनुशासनको रूपमा कसले अध्ययन गरेका हुन्? Jurisprudence as a separate discipline of study is started with, यो यसभन्दा अघिल्लो परीक्षामा सोधिएको प्रश्न पनि थियो है। यो यसभन्दा अघिल्लो सालको एलएलबी इन्ट्रान्समा सोधिएको प्रश्न पनि थियो। यो यो प्रश्न जुन मैले तपाईँलाई यहाँ समावेश गरेको छु, Jurisprudence as a separate discipline of study, विधिशास्त्रलाई चाहिँ छुट्टै अनुशासनको रूपमा चाहिँ अध्ययन गर्न कसले थालनी गरेका थिए भन्ने कुरा हो। विधिशास्त्र एउटा छुट्टै विषयवस्तु हो है। अध्ययनका लागि विभिन्न विषयवस्तुहरूको हामीले अध्ययन चाहिँ विभिन्न कालखण्डमा गरेका छौँ नि, ग्रिक कालदेखि लिएर रोमन कालदेखि लिएर पछिल्लो समय होइन, त्यस पछाडि चाहिँ अब पछिल्लो समय चाहिँ अब हामीले चाहिँ मूलत यो रेनासा काल होइन, त्यस पछाडिको चाहिँ आधुनिक कालसम्म आइपुग्दाखेरि चाहिँ हामीले विभिन्न विषयवस्तुहरूलाई विभिन्न कालखण्डमा चाहिँ विभिन्न ढङ्गले अध्ययन गरेका छौँ। त्यसमध्ये चाहिँ यो विधिशास्त्रलाई चाहिँ हामीले यो चाहिँ छुट्टै विषय हो है, योलाई चाहिँ हामीले किन त्यसरी छुट्याउन खोज्यो भन्दा यो त्यसभन्दा अगाडि चाहिँ विधिशास्त्रलाई राजनीतिशास्त्र अथवा समाजशास्त्र होइन अथवा सामाजिक अध्ययनका अरू विषयसँग चाहिँ अन्तर्सम्बन्ध गरेर पढ्ने गरिन्थ्यो, अथवा त्यसलाई अन्तर्सम्बन्धित बनाएर अरू विषयका चाहे हिस्ट्री भनौँ, चाहे पोलिटिकल साइन्स भनौँ, चाहे चाहिँ सोसियोलोजी भनौँ, यिनमा राखेर विधिशास्त्रलाई पढिन्थ्यो। विधिशास्त्रको एउटा छुट्टै अध्ययन गरिँदैन थियो। तर एउटा यस्तो कालखण्डबाट यसलाई छुट्टै रूपमा अध्ययन गर्न थालियो। त्यो कालखण्ड चाहिँ कुन हो जुन कालखण्डबाट चाहिँ विधिशास्त्रलाई हामीले छुट्टै रूपमा अध्ययन गर्न थालियो भनेर तपाईँलाई प्रश्न सोधिएको, यसभन्दा अघिल्लो साल सोधिएको एलएलबी इन्ट्रान्सको प्रश्न हो है यो। यसको आन्सर के हुन्छ? ग्रिक, रोमन, फ्रेन्च, सेन्ट। यसको आन्सर के हुन्छ? यसको आन्सर चाहिँ रोमन्स भन्ने हुन्छ है। त्यसपछि अर्को प्रश्न, Who said that jurisprudence should focus on three fundamental question? विधिशास्त्रले तिनवटा आधारभूत प्रश्नमा चाहिँ फोकस गर्नुपर्छ। एउटा what is ल, अर्को what should be ल, र अर्को चाहिँ what is the history of law. यो भनाइ कसको हो भनेर सोधियो। कसले भनेको हो? प्लेटो, ब्ल्याकस्टोन, इभिडाइसी, रिचार्ड पोस्नर। यो भनाइ कसको? विधिशास्त्रले यी तिनवटा प्रश्नमा चाहिँ केन्द्रित रहनुपर्छ है भन्ने भनाइ कसको हो? यो चाहिँ इभिडाइसीको भनाइ हो है। अब अर्को प्रश्न, र यो मेरो अन्तिम प्रश्न हो तपाईँहरूलाई, कोद्वारा कानुनको व्याख्यात्मक दृष्टिकोण प्रस्तुत गरिएको छ? The interpretative approach to law is presented by. Interpretative कानुनको चाहिँ व्याख्यात्मक दृष्टिकोण प्रस्तुत गर्ने विद्वान को हुन्? कानुनको व्याख्यात्मक दृष्टिकोण, interpretative law, interpretative concept of law is presented by, कसले प्रेजेन्ट गरेका हुन्? अथवा interpretative approach to law is given by. कानुनको चाहिँ व्याख्यात्मक दृष्टिकोण, कानुनको दृष्टिकोण कस्तो हुने भन्दा यो व्याख्यात्मक प्रकृतिको हुने, इन्टरप्रिटेसनमा आधारित हुने, अथवा कानुनको दृष्टिकोण चाहिँ इन्टरप्रिटेसनलाई आधार मानेर हुने भन्ने कुराको अवधारणा कसको? प्याटरसन, जोसेफ राज, प्याटन र डर्किन। कसको भनाइ हो यो? तपाईँहरूको कुनै अनुमान? यो चाहिँ डर्किनको भनाइ हो है। यसरी चाहिँ तपाईँहरूलाई प्रश्न दिन्छ। प्रश्न दिँदाखेरि यो विधिशास्त्रको आज पहिलो दिन हो। तपाईँहरू जसले चाहिँ विधिशास्त्रको प्रारम्भ गर्नुभयो, यो तपाईँहरूका लागि आज प्रश्नहरू कसरी सोध्छ र विधिशास्त्र भनेको के हो भन्ने अवधारणा मैले तपाईँहरूलाई चाहिँ क्लियरिटीमा, त्यो अवधारणा क्ल्यारिटी दिनका लागि मूलत आजको क्लास केन्द्रित भएको। आज मूलत हामीले विधिशास्त्र के हो भन्ने विषयमा तिनवटा कुराहरू पढ्यौँ हामीले। एउटा विधिशास्त्रको सामान्य अवधारणा हामीले पढ्यौँ, त्यस पछाडि हामीले विधिशास्त्रलाई परिभाषा गर्ने केही विद्वानहरूका चाहिँ परिभाषाहरू पढ्यौँ, र त्यस पछाडि हामीले अन्तिममा चाहिँ विधिशास्त्रका वर्गीकरणहरू पढ्यौँ। अब त्यस पछाडि हामीले यो तिनटै विषयलाई समावेश गरेर हामीले यसका प्रश्नहरू के के हुन्छन् भनेर हामीले छलफल गऱ्यौँ। तपाईँहरूले प्रारम्भ गर्नुभएको छ, कतिपयलाई यो आफूले पढे जस्तो नै तपाईँहरूलाई लागेको हुनसक्छ, तर कतिपयलाई चाहिँ यो विधिशास्त्रमा चाहिँ जे हामीले प्रश्नहरू प्र्याक्टिस गरियो यो त कहिले पनि नसुने जस्तो पनि तपाईँहरूलाई लागेको हुनसक्छ। त्यो लाग्नु नै तपाईँहरूले चाहिँ विधिशास्त्रको अध्ययन थाल्नु हो। त्यो भइसके पछाडि तपाईँलाई त्यो लाग्दै जाँदाखेरि चाहिँ तपाईँले आज केही कुराहरू पढ्नुहुन्छ, कभर गर्नुहुन्छ, भोलि फेरि थप कुराहरू पढ्नुहुन्छ, पर्सि फेरि थप कुराहरू पढ्नुहुन्छ, अनि त्यस पछाडि तपाईँलाई लाग्छ कि यो त मेरो विषय भन्ने लाग्छ। सुरुमा चाहिँ आफ्नो विषय भन्ने लाग्दैन, यो चाहिँ म के पो पढिरहेको छु भन्नेबाट सुरु भएर ए यो त मेरै विषय रहेछ, किन भन्दा म त यसैका लागि बनेको रहेछु त, यही पढ्नका लागि भन्ने तपाईँलाई चाहिँ अलि पछि चाहिँ तपाईँलाई त्यो अनुभव हुन्छ। त्यही भएर तपाईँले चाहिँ बिस्तारै बिस्तारै हामीले जे जे पढाउँदै जान्छौँ त्यो कुरा पढ्दै जानुहोस्, कन्ज्युम गर्दै जानुहोस्, तपाईँले एउटा माइन्ड मेकअप गर्नुहोस्, मैले पढ्नुपर्ने यो छन् है भनेर। अनि हामीले चाहिँ यो अवधि चाहिँ हामीले 1 देखि 1.5 महिनाको समय जुन राखेका छौँ, तपाईँहरूलाई त्यो अवधिमा चाहिँ यी सबै कुराहरूमा तपाईँहरूको चाहिँ पकड बलियो बनाएर हामीले तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गराउँछौँ। मूलत यी कुराहरू हुन्। आज हामीले पहिलो दिनको क्लासमा मोटामोटी फेरि धेरै लामो नलैजाउँ आजको क्लास। विधिशास्त्र के हो भन्ने विषयमा हामी बढी केन्द्रित रह्यौँ। अब यस पछाडि हामी भोलिको क्लास मूलत तपाईँहरूसँग चाहिँ संविधान, नेपालको संविधान जहाँबाट चाहिँ तपाईँहरूलाई 30 नम्बरको सोध्छ, विधिशास्त्रबाट 50 नम्बरको सोध्छ एलएलबी इन्ट्रान्समा। त्यसमध्ये हामीले आज पहिलो क्लास गऱ्यौँ। भोलिको क्लास तपाईँहरूलाई चाहिँ संविधानबाट हामी केन्द्रित भएर गर्नेछौँ। पर्सिको क्लास त्यसपछि हामी संहिता र त्यस पछाडिको हामी अर्को दिनको पनि हामी संहितासँग सम्बन्धित रहेर क्लास गर्नेछौँ, ताकि यो चारवटा कक्षाहरू तपाईँहरूले लिँदै गर्दाखेरि एउटा हिजोको क्लासलाई पनि हामी जोड्ने भने यो पाँचवटा कक्षाहरू तपाईँले लिँदै गर्दाखेरि खास मैले एलएलबी इन्ट्रान्समा के पढ्नुपर्ने रहेछ र कसरी पढ्नुपर्ने रहेछ भन्ने तपाईँहरूलाई चाहिँ मोटामोटी ज्ञान होस् र त्यस पछाडि चाहिँ हामीले फेरि क्रमबद्ध रूपमा अगाडि बढाउँला भन्ने हाम्रो उद्देश्य बमोजिम हामीले आजको पहिलो क्लासलाई चाहिँ यहीँ बिट मारेका हौँ। अब आज पढाइएका विषयलाई लिएर तपाईँहरूको केही प्रश्नहरू छ, तपाईँहरूका केही जिज्ञासाहरू छन् भने हामीले तपाईँहरूका जिज्ञासाहरूलाई चाहिँ एड्रेस गर्न सकिन्छ। कृपया आफूलाई अनम्युट गरेर जसले प्रश्न गर्न चाहनुहुन्छ उहाँहरूले मात्र अनम्युट गर्नुहोला, अरूले अनम्युट नगर्नुहोला र प्रश्न सोधिसके पछाडि आफूलाई फेरि म्युट गर्नुहोला ताकि अरूलाई चाहिँ डिस्टर्ब नहोस् र मैले सहजै तपाईँहरूको प्रश्नको जवाब दिन सकौँ। कसैको प्रश्न छ? आफूलाई अनम्युट गरेर सोध्न सक्नुहुन्छ है, कसैको प्रश्न भयो।
Sir, excuse sir.
हजुर।
सर, यो अब पढाइ त ठिक ठिक छ, बुझिया छ। एउटा इस्यु, यो मैले ल्यापटपबाट हेर्न मिलिरहेको छैन सर, मैले मोबाइलबाट हेरिरहेको छु। ल्यापटपबाट हेरेर पढ्न पाएँ भने अलिक सजिलो हुने रहेछ, मलाई सहज हुने रहेछ। खोल्न त मलाई लगइन भयो, तर यो हाम्रो लाइभ क्लास चाहिँ मैले हेर्न सकिरहेको छैन सर। यसको इस्यु के हो यसो हजुरले पछि क्लास।
त्यो इस्यु हुन्छ, त्यो हाम्रो IT टिमले तपाईँलाई रेस्पोन्ड गर्छ। हामीले तपाईँहरूलाई चाहिँ बरु त्यहाँ भिडियो कलै गराएर तपाईँ यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर गाइडै गराउँछौँ हामीले IT टिमबाट, समस्या हुँदैन, त्यो सल्भ हुन्छ है।
हस्। हजुर, ए हुन्छ, अरू छैन। Thank you.
हुन्छ, अरू केही छ जिज्ञासा कसैको?
Sir, good night.
Okay, यदि त्यसो हो भने चाहिँ अब हामीले यसलाई आजबाट प्रारम्भ गऱ्यौँ। तपाईँहरूले चाहिँ आफ्नो एउटा सेड्युल बनाउनुहोस् पढ्ने, बेलुका 8 बजीदेखि 9 बजे, 9:30 बजे। हाम्रो सामान्यतया लेक्चर चाहिँ 1 घन्टाको हुन्छ। हामीले हाम्रो समय चाहिँ 8देखि 9:30 भनेर राखेका छौँ। 8देखि 9सम्म हाम्रो आफ्नो लेक्चर तपाईँहरूलाई चाहिँ डेलिभर हुन्छ। अनि त्यस पछाडिको आधा घन्टा हामी तपाईँका चाहिँ क्वेरिजहरूमा चाहिँ छलफल गर्नका लागि तोकिएको समय हो। त्यस कारण हामीले डेली लेक्चर हाम्रो 1 घन्टाको हुने हो, बाँकी चाहिँ हाम्रो छलफलको हाम्रो क्रम चल्छ। त्यस कारण तपाईँहरूले चाहिँ त्यो छलफलमा आफ्ना प्रश्नहरू राखेर त्यो समयलाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूले चाहिँ त्यसमा केही कन्फ्युजन भयो, केही फेरि बुझिएन, फेरि भन्नु पर्ने मैले भयो भने त्यसमा चाहिँ मैले थप तपाईँहरूलाई बुझाएर तपाईँहरूलाई चाहिँ मैले प्रश्न पार्नेछु भन्ने चाहिँ मेरो आफ्नो प्रतिबद्धता हो। त्यस कारण अब मैले केही छ त्यही थप छ भने मैले फेरि पनि तपाईँहरूलाई केही प्रश्न छ भने तपाईँहरूलाई सोध्नलाई मैले यो अवसर छुट्याएँ। केही प्रश्न छ भने सोध्नुभयो हुन्छ है।
Excuse me sir.
हजुर।
मैले चाहिँ खास यो डिफिनेसनहरू लेखिरहेको थिएँ कि, अनि यो मैले पुरा लेख्नै पाइनँ कि लेख्नलाई। त्यो बुक्सहरू हामीलाई अभाइलेबल हुन्छ सर?
अभाइलेबल हुन्छ। तपाईँहरूलाई चाहिँ यो जुन मैले तपाईँहरूलाई स्क्रिनमा देखाएर मैले जुन पढाइरहेको छु, मैले स्क्रिनमा वान बाई वान तपाईँहरूलाई पढाउनु परेन, किन भन्दा मैले त्यसको जिस्ट तपाईँहरूलाई चाहिँ भनिदिने हो।
हजुर।
अनि त्यो भइसके पछाडि तपाईँले यो होल स्क्रिप्ट नै तपाईँले हाम्रो एपमा अपलोड भएको पाउनुहुन्छ। यो पिडिएफ हाम्रो क्लास सकिए पछाडि भोलिपल्ट चाहिँ हाम्रा सबै भिडियोजहरू पनि अपलोड हुन्छन् अनि नोटहरू पनि अपलोड भइहाल्छन् हाम्रो उसमा एपमा। तपाईँले एपबाटै लिइराख्नु भएको छ होला, यदि लिइराख्नु भएको छैन भने एप डाउनलोड गरेर एपबाटै लिनु होला। त्यहाँ सबै हाम्रा नोट र भिडियोहरू त्यहाँ अभाइलेबल हुन्छ। त्यहाँ एलएलबी इन्ट्रान्स प्रिपरेसन 2026 भनेर चाहिँ हामीले त्यो फोल्डर बनाएका छौँ। त्यही कोर्समा तपाईँहरूले जोडिनु भयो भने त्यहाँ अपलोड भएको हुन्छ। त्यहीँबाट तपाईँले चाहिँ अर्को दिन आफूले चाहिँ सार्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ होइन तपाईँहरूलाई चाहिँ हार्ड कपी नै पढ्नुपर्ने भयो भने पनि हामीले लेक्स नेपालले तपाईँहरूलाई चाहिँ बुक हाम्रो चाहिँ पब्लिस भएको छ, त्यो बुक तपाईँहरूले चाहिँ लिएर जानुभयो भने एडमिट गरेर त्यहाँबाट पनि तपाईँहरूले चाहिँ हार्ड कपी बुक पनि पढ्न सक्नुहुन्छ। त्यस कारण यसमा कुनै समस्या हुँदैन है।
त्यो बुक चाहिँ हामीले एडमिसन भएपछि पाउने हो कि नभए एडिसनल छुट्टै किन्ने हो एक्स्ट्रा?
एडमिसन भए पछाडि त्यसैमा तपाईँहरूलाई चाहिँ त्यो निःशुल्क रूपमा प्राप्त गर्नुहुन्छ।
ए हुन्छ, त्यही कन्फर्म गर्नु थियो मलाई।
हजुर।
हस्, thank you.
Sir.
हजुर।
सर नमस्कार हजुर।
हजुर नमस्कार।
सर, त्यो हिजो महिलाको हकमा भन्नुभएको थियो नि हजुरले, त्यो महिला कोटामा भर्दाखेरि चाहिँ ब्याचलर्स डिग्री उहाँले चाहिँ सरकारी कलेजबाटै गर्नु पर्दाखेरि चाहिँ गरेको छ भने चाहिँ त्यो सिफारिस ल्याउनु नपर्ने र प्राइभेट कलेजबाट चाहिँ गर्नुभएको छ भने सिफारिस ल्याउनुपर्छ भन्नुभएको छ।
होइन, सिट पाउने भनेको चाहिँ त्यसले मात्र सिट पाउँछ जसले 8, 9, 10, 11, 12 कै पढाइहरू चाहिँ तपाईँहरूले प्राइभेट कलेजबाट नभइकन सरकारी कलेजबाट गरेको छ, उनीहरूले मात्र सिट क्लेम गर्ने हो। जुनसुकै सिट, चाहे महिला होस्, चाहे दलित होस्, जनजाति होस्, मधेसी होस्, त्यो कुरा तपाईँलाई पछि फार्ममा पनि आउँछ। अहिले तपाईँहरूले त्यति आत्तिनु परेन, फार्म खुलेकै छैन। यो महिनाको 28-29 गते सामान्यतया हरेक वर्ष चाहिँ चैतको 28-29 गते खुल्छ। त्यहाँ सबै डिटेल लेखेको हुन्छ। तपाईँले चाहिँ कसले कसरी कोटा लिएर अप्लाई गर्दाखेरि चाहिँ के के डकुमेन्ट ल्याउने भनेर त्यहीँ लेखेको हुन्छ। तर अहिले आत्तिनु पर्दैन, भर्खर सुरुवात त भएको छ।
धन्यवाद सर, साह्रै राम्रो क्लास भयो।
अब यसलाई भोलि पनि हामी कन्टिन्यू गरौँला। त्यसो भए तपाईँहरूलाई अब यो अलिकति विधिशास्त्र जस्तो लाग्यो भने सुरु सुरुमा चाहिँ अलिक नबुझ्या नबुझ्या जस्तो लाग्छ, त्यसलाई लाग्न दिनुहोस्। त्यसलाई चाहिँ कम्तीमा मैले हप्ता 10 दिन तपाईँहरूलाई जुरिस्प्रुडेन्सको क्लास दिएँ भने बल्ल अनि यो रहेछ विधिशास्त्र भन्ने हुन्छ। त्यो अहिले केही त्यस्तो नआत्तिने, मजाले यसलाई सुन्ने मात्र, श्रवण गर्ने। त्यस पछाडि नेपालको संविधान भोलि हामी पढ्छौँ। नेपालको संविधान तपाईँहरूसँग चाहिँ परिचित जस्तो लाग्छ, किन भन्दा तपाईँहरू धेरै व्यवस्थासँग चाहिँ तपाईँहरू चाहिँ परिचित हुनुहुन्छ नेपालको संविधान, अनि संहिताहरूसँग पनि परिचित हुनुहुन्छ। यो चाहिँ अलिक सैद्धान्तिक सैद्धान्तिक यो चाहिँ कानुनको सैद्धान्तिक विषय भएको कारणले गर्दा तपाईँले अलिकति यो पहिलोपटक हरेक कुरा म पहिलोपटक सुनिरहेको छु भन्ने लाग्छ। तपाईँले कति दिनसम्म लाग्छ भन्दा करिब करिब विधिशास्त्र हामीले 10-15 दिन पढ्यौँ भने तपाईँलाई त्यति दिनसम्म चाहिँ मैले पहिलोपटक सुनिरहेको छु भन्ने लाग्छ। त्यस पछाडि चाहिँ ए त मैले सुनिसकेँ हो, मलाई त थाहा रहेछ भन्ने जस्तो लाग्छ। अनि परीक्षा दिउन्जेलसम्म लगभग लगभग सबै आइसक्छ है तपाईँहरूलाई। त्यो नआत्तिकन तपाईँले पढ्नु होला।
सर नमस्कार।
हजुर नमस्कार।
सर क्लास सुन्यो, मैले एडमिट गरेर बुक पनि प्राप्त गरिसकेको छु।
ए हजुर।
यो चाहिँ हजुरले अहिले लिइरहनु भएको क्लासको जुन ह्यान्डआउटहरू छ, यो चाहिँ हाम्रो हार्ड बुकसँग पनि कन्टेन्टहरू टाइअप छ है?
धेरै कुराहरू चाहिँ मिल्छ। अब जस्तो हामीले केही कुराहरू, केही नयाँ क्वेसन मजाले मजाले केही नयाँ क्वेसनहरू, केही थप क्वेसनहरू आवश्यक पऱ्यो भने मैले क्वेसनहरू चाहिँ थप्दै जान्छु, केही कन्टेन्टहरूमा थोरै थप्दै जान्छु, किन भन्दा अलिकति रिभाइज अलिकति रिभाइज हुँदै जान्छन्।
हामीले चाहिँ अध्ययन गरेर पनि तपाईँसँग बस्न सक्ने भयो। हजुर।
तर धेरै कुराहरू चाहिँ सिमिलारिटी हुन्छ। त्यही भएर क्लासमा सुन्ने र त्यो बुक मात्रै पढ्ने भयो भने पनि तपाईँहरूको चाहिँ लगभग लगभग त्यो पुरा हुन्छ।
ह्यान्डआउटमा आउने कुरा पनि अलमोस्ट यहीँको नै थोरै अपडेटेड भएको।
अलमोस्ट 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 तपाईँहरूलाई सिमिलर सिमिलर हुन्छ।
हजुर।
त्यो भयो भने समस्या हुँदैन।
ए, अब हुने एक्जाम चाहिँ को फर्महरू खोल्ने एक्जाम चाहिँ कहिले रे?
यो सामान्यतया चैतको चाहिँ अन्तिम हप्ता, हरेक वर्षको यो रुटिन हो। यो टियुको आफ्नै रुटिन हो। हरेक वर्षको रुटिन अनुसार चैतको अन्तिम हप्ता चाहिँ उसले एलएलबीको परीक्षा फारम खोल्ने गरेको छ।
अनि यो हाम्रो यता बारतिरको उसको चाहिँ के अरे लाइसेन्सको लागि चाहिँ?
ए, लाइसेन्सको त त्यो हाम्रो छुट्टै हो। लाइसेन्सको चाहिँ तपाईँहरूको यो चाहिँ अब हरेक वर्ष श्रावणमा एउटा लाइसेन्सको इक्जाम, अर्को चाहिँ यता पुसमा हुने गरेको छ। त्यो चाहिँ वर्षमा दुईपटक, श्रावण र पुसमा, यो गएको हाम्रो गएको वर्षको अभ्यास अनुसार।
साउन र पुसमा। हस्, धन्यवाद।
ल, त्यसो भए यति गरौँ कि केही थप प्रश्नहरू छन् मैले सम्बोधन गर्नुपर्ने?
सर, यो कसरी गर्ने एडमिसन चाहिँ, के प्रोसेस, मैले के बुझिनँ यो लास्टमा होइन।
ए, यसको लागि तपाईँले चाहिँ हाम्रो यसमा चाहिँ अफिसको नम्बरमा सम्पर्क राखेर तपाईँले 9761647737, यो हाम्रो चाहिँ लेक्स नेपालको अफिसको नम्बर हो। तपाईँले यहीँ कल गरेर पनि तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ, कल गरेर पनि, अथवा अब आज अबेर भइसक्यो, तपाईँले वाट्सएप मेसेज छोडिदिनु भए पनि हुन्छ, भोलि अफिस टाइममा तपाईँले कल गर्नुभए पनि हुन्छ। यो नम्बरमा कल गरेर तपाईँहरूले चाहिँ आफ्नो एडमिसन प्रोसेस तपाईँहरूले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। तपाईँ सिधै एपबाट पनि तपाईँले त्यो कोर्स पर्चेस गर्न मिल्छ, अथवा तपाईँले चाहिँ होइन म क्युआरबाट पेमेन्ट गर्छु भने यो नम्बरमा तपाईँले कल गरेर सम्पर्क गरेर वाट्सएपमा क्युआर तपाईँले चाहिँ मागेर पेमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि त्यो गरे पछाडि तपाईँहरूका चाहिँ जुन एपमा भएका रेकर्डहरू, नोट्सहरू छन् त्यो आफै चाहिँ अनलक हुन्छन्। त्यो भइसके पछाडि तपाईँले सबै कोर्सहरू त्यहाँ भएका पढ्न पाउनुभयो। सबै भिडियोहरू हामीले क्लास पढाउँदै जान्छौँ, तपाईँहरूले थपिँदै जान्छन्। अनि हाम्रा 4 दिनका 5 दिनका क्लास हाम्रा निःशुल्क छन्। हिजोबाट हामी प्रारम्भ गर्दैछौँ। यी क्लासहरू हाम्रा फेसबुकमा पनि लाइभ गइरहेका छन्। यी क्लासहरू हामीले युट्युबमा पनि अपलोड गर्छौँ ताकि तपाईँहरूका चाहिँ सुरुका क्लासहरू नछुटुन्, एडमिसन गरि नपाइने अथवा चाहिँ मलाई एक दुई दिन लाग्ने भयो भने तपाईँहरूको चाहिँ कहिलेकाहीँ त्यो समस्याहरू हुन सक्छन्। त्यसकारण चाहिँ हामीले ती कुरालाई मध्यनजर गरिकन सुरुका 5 दिनका क्लास हामी हाम्रो हिसाबले लैजान्छौँ। तपाईँहरूले आफ्नो हिसाबले समय निकालेर जोडिँदै जानुहोस्। अनि त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले भर्ना गरिसके पछाडि अनि हामी फेरि अनि फर्दर अगाडि बढ्छौँ। त्यसकारण चाहिँ तपाईँहरूले मूलत यो नम्बरलाई सम्पर्क गर्नुभयो भने बाँकी सबै डिटेल इन्फर्मेसन प्राप्त गर्नुहुन्छ है त।
Thank you sir.
अरू केही जिज्ञासा?
अरू मलाई के सोध्नु मन लागेको थियो भने नि, जस्तै यो इन्ट्रेन्सको यो खुल्छ नि फर्म हामी नेपाल ल क्याम्पसमा डाइरेक्ट अनलाइन भर्दा हुन्छ?
सबैमा अनलाइनै हो। एलएलबी इन्ट्रान्सको फारम अनलाइनमै खुल्छ, त्यही भएर तपाईँले अनलाइनमै भर्दा हुन्छ। आफ्ना डकुमेन्ट्सहरू पनि अनलाइनै सबमिट गर्दा हुन्छ।
ए, जस्तै अब हामी त अब बिजनेस
यसो गरौँ, अहिले तपाईँहरूले नआत्तिनुहोस्, फारमको बारेमा नआत्तिनुहोस्, फारम पहिला खुल्न दिनुहोस्। म जुन दिन खुल्छ म त्यो दिन सबै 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 इन्फर्मेसन म त्यही दिन दिन्छु, जुन दिन फारम खुल्छ।
आत्तिएको भन्दाखेरि हामी अब अलग अलग प्रोफेसनको भएकोले गर्दा हामीलाई खासै अपडेट हुँदैनौँ नि त। अनि त्यहीँ गएर ए हो, केही गाइडेन्स गरिदिनुहुन्छ भन्नुहुन्छ।
ए, म छु नि अपडेट गराउने, लेक्स नेपाल छ नि अपडेट गराउने। तपाईँलाई जुन दिन खुल्छ त्यही दिन मेरो क्लासै पहिला 10 मिनटको क्लास फारमको बारेमा हुन्छ। जुन दिन फारम खुल्छ पहिला मैले 10 मिनटको क्लास फारमको बारेमा गराउँछु, किन तपाईँ एकचोटि जोडिन गाह्रो हो लेक्स नेपालसँग। जोडिसके पछाडि तपाईँहरूलाई चाहिँ वकिल बनाउने समय यात्रासम्म साथ दिने हो कि लेक्स नेपालले। त्यही भएर तपाईँहरूले त्यसमा आत्तिनु पर्दैन।
हुन्छ, we trust you sir.
हस् सर, thank you.
हुन्छ, अरू केही छ? अरू केही प्रश्न छ?
सर, के अरे, मेरो नेपाली चाहिँ अलिकति विक छ कि, अनि मैले लस्ट भयो हजुरले एक्सप्लेन गर्दाखेरि ग्रास्प गर्न खोजिरहेको थिएँ, अब कसरी सल्भ गर्ने होला यो?
ए ए यसलाई सल्भ चाहिँ म दुइटै खालको ल्याङ्ग्वेज प्रयोग गर्छु। म क्लासमा पढाउने बेलामा म इङ्ग्लिस नेपाली दुइटैलाई मैले साइड बाई साइड लिएर जान्छु। मेरो यहाँ देखाउने नोटहरू पनि इङ्ग्लिस र नेपाली दुवैमा हुन्छ। मैले तपाईँले दुइटै ब्याकग्राउन्डबाट आउनुभएको हुन्छ तपाईँहरू भनेर चाहिँ मेरा प्रश्नहरूको कलेक्सन पनि इङ्ग्लिस र नेपालीमै हुन्छ अनि मेरो नोटको कलेक्सन पनि इङ्ग्लिस र नेपाली दुवैमा हुन्छ। मैले तपाईँहरूलाई चाहिँ देखाउने नोट्स र तपाईँहरूलाई प्रोभाइड गर्ने नोट्स, हाम्रो बुक पनि इङ्ग्लिस र नेपाली दुवैमा लेखिएको छ ताकि तपाईँहरू जुनसुकै ब्याकग्राउन्डबाट आए पनि सजिलै क्याच गर्न सक्नुहोस् भनेर। अनि मैले पढाउँदाखेरि चाहिँ मैले त्यसो भए दुइटै खालको ल्याङ्ग्वेजलाई मैले साइड बाई साइड प्रयोग गर्ने बित्तिकै सुरुको 2-4 दिन तपाईँहरूलाई अप्ठ्यारो लागे पनि 2-4 दिन पछाडि चाहिँ अनि हेबिचुएट बन्नुहुन्छ है, त्यसमा आत्तिनु परेन। मैले इङ्ग्लिस र नेपाली दुवैलाई मैले त्यसलाई चाहिँ साइड बाई साइड प्रयोग गरौँला म।
Thank you.
अरू केही छ?
सर,
हजुर,
एक्जाममा क्वेसन कतिको टफ आउँछ?
कतिको टफ आउँछ भनेर चाहिँ मैले हिजो क्वेसन पेपरमै छलफल गरेको छु तपाईँहरूलाई। हिजोको क्लास छुट्नु भएको थियो कि लिनुभएको थियो? के छ, छुट्यो?
लिएको थिएँ सर मैले।
ए, मैले होल क्वेसन पेपरै देखाएको थिएँ।
होइन, हामीले पढेको कन्टेन्टहरू, हामीले पढेको कन्टेन्ट र अनि त्यो इन्ट्रान्स एक्जाममा जुन त्यो क्वेसनहरू आउँछ नि, त्यसमा कतिको डिफ्रेन्स आउला भनेर मलाई अलिक डर लाग्यो।
अह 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 डिफ्रेन्सेस आउँदैन। तपाईँले लगभग हामीले पढाएकोमा लगभग 80 देखि 90 क्वेसन्सहरू लगभग हरेक वर्ष मिलिरहेका छन्। त्यो चाहिँ सामान्यतया हामीले जे पढाइरहेका छौँ त्यही नै आउने अथवा त्यहाँ जे सोधिन्छ हामी त्यही पढाउँछौँ भन्ने कुरा हो कि त्यहाँ जे जे सोधिन्छ तपाईँहरूको एउटा प्याटर्न हो। अब्जेक्टिभमा चाहिँ एउटा प्याटर्न हुन्छ हरेक इक्जाममा, नेपालका जुनसुकै भनौँ न, चाहे मेडिकलमा होस्, चाहे इन्जिनियरिङमा होस्, चाहे लमा होस्, त्यसका एउटा निश्चित प्याटर्नहरू हुन्छन् अब्जेक्टिभ सोध्ने। अनि त्यो प्याटर्न अनुसार नै हामीले क्लासहरू गरायौँ भने बल्ल त्यो प्याटर्न अनुसार हामीले मिट गरेर अनि हामीले चाहिँ त्यसमा चाहिँ अब सफल हुन सक्ने हो। त्यसकारण चाहिँ तपाईँहरूलाई जसरी सोधिन्छन् प्रश्न यहाँ त्यसरी नै पढाइन्छन्, त्यहाँ जति सोधिन्छन् यहाँ त्यति नै पढाइन्छन्, त्यहाँ जति ज्ञान लिएर चाहिँ प्रश्न सल्भ गर्नुपर्ने हुन्छ यहाँ त्यति ज्ञान तपाईँहरूलाई दिइन्छ। त्यो भइसके पछाडि लगभग तपाईँहरू चाहिँ अन्तिममा आउँदाखेरि चाहिँ लगभग 80-90 को हाराहारीमा हाम्रा प्रश्नहरू चाहिँ मिलिरहेका हुन्छन्, हामीले पढाएका प्रश्न। अब कुरा के हो भन्दाखेरि तपाईँलाई याद चाहिँ रह्यो कि रहेन भन्ने मात्रै कुरा हो। तपाईँलाई याद चाहिँ हामीले पढाएका सबै कुराहरू याद रहन्छन् भन्ने पनि हुँदैन नि त। त्यस कारण तपाईँलाई याद चाहिँ रह्यो कि रहेन भन्ने कुरा चाहिँ त्यो अब तपाईँले कति त्यसलाई समय दिनुभयो, कति रिभाइज गर्नुभयो। हाम्रा यी हरेक क्वेसनहरू हामीले एपमा राखिदिएका हुन्छौँ ताकि तपाईँले त्यहाँ चाहिँ प्र्याक्टिस गर्न सकियोस्। तपाईँले हेरेर पढ्ने होइन, तपाईँले प्र्याक्टिस गर्न सकियोस्। तपाईँलाई चाहिँ हामीले एमसिक्युजहरू सबै हामीले एपमा चाहिँ प्र्याक्टिस गर्न मिल्ने गरी राखेका हुन्छौँ, विभिन्न सेटहरू हामीले राखिदिएका हुन्छौँ। त्यसले तपाईँहरूलाई चाहिँ एक्सेल गराउँछ कि त्यसमा तपाईँहरूको त्यो तरिकामा अथवा तपाईँलाई चाहिँ प्र्याक्टिसमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै अगाडि बढाउँछ, सफल बनाउँछ। त्यो भइसके पछाडि तपाईँलाई त्यहाँ चाहिँ लगभग त्यसमा चाहिँ हेबिचुएट भइन्छ, भनेको यस्तै खालका प्रश्नहरू आएछन्, मैले पढेकै आएछन् भन्ने चाहिँ त्यो अन्तिममा फिल हुन्छ। त्यही भएर अहिले सुरुवात गर्नुहोस्। तपाईँलाई टफ भनेको चाहिँ त्यस्तो नपढेका कुराहरू आउने होइनन्। हामीले यहाँ करिब करिब 1 देखि 1.5 महिनाको समय तपाईँलाई दिएर जे पढाउँछौँ प्रश्नहरू त्यहीँबाट आउने हुन्। अनि त्यो आउँदाखेरि चाहिँ तपाईँले अब कति याद गर्नुभयो, कति तपाईँलाई याद भयो, कति तपाईँ बुझ्नु भएको रहेछ भन्ने कुरा चाहिँ तपाईँ अब करिब करिब 10-15 दिन पछाडि चाहिँ यो क्लास रेगुलर लिएर 10-15 दिन पुगिसके पछाडि चाहिँ लगभग तपाईँलाई चाहिँ मोटामोटी थाहा हुन्छ कि ए यो पो रहेछ त खास एलएलबी इन्ट्रान्सको मेजर कुराहरू भनेर तपाईँले चाहिँ एउटा कन्क्लुजनमा पुग्नुहुन्छ। त्यही भएर अहिले मजाले सुरुवातमा के गर्ने भन्दा हामी जे पढाउँदैछौँ कम्तीमा त्यो कुरा तपाईँलाई चाहिँ त्यो दिन चाहिँ अपडेट रहने, फेरि भोलि हामी अर्को कुरा पढाउँछौँ त्यो बेलुका तपाईँ त्यो दिन अपडेट रहने, फेरि पर्सि पढाउँछौँ त्यो बेलुका फेरि त्यो दिन अपडेट रहने, अनि त्यसरी तपाईँले आफ्नो तर्फबाट पनि पढ्दै पढ्दै लैजाने। अनि त्यस पछाडि हामीले शनिबार शनिबार तपाईँहरूको यो 100 नम्बरकै यहाँ चाहिँ अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गराउँछौँ। त्यो भइसके पछाडि तपाईँले चाहिँ घरमै बसेर पनि अनलाइन दिन सक्नुहुन्छ अथवा फिजिकल आएर पनि तपाईँहरूले चाहिँ अटेन्ड गर्न सक्नुहुन्छ। त्यो भइसके पछाडि तपाईँहरूको त्यो तयारी चाहिँ अझ तीव्र, अझ उत्कृष्ट बन्दै जान्छ। त्यसै गरी हामी चाहिँ तपाईँहरूलाई चाहिँ यो अन्तिम इक्जाम नहुन्जेलसम्म प्र्याक्टिस पनि गराउने, अनि त्यसपछि पढाउने, प्र्याक्टिस पनि गराउने, पढाउने, त्यो सँगसँगै लग्यो भने बल्ल तपाईँहरूको चाहिँ एउटा नलेज अहिले भएको सुरुको डे वानको नलेजदेखि तपाईँले पछि टेस्ट गर्नुभयो र आफूलाई एनालाइज गर्नुभयो भने तपाईँको चाहिँ धेरै माथि पुगिसकेको हुन्छ, जुन एलएलबी इन्ट्रान्समा बसेर परीक्षा दिनका लागि चाहिँ पर्याप्त मानिन्छ। त्यस कारण तपाईँले त्यो अनुसार चाहिँ तयारी गरेर अगाडि बढ्नुभयो भने त्यति अप्ठ्यारो चाहिँ लाग्दैन है पछि अन्तिमसम्म पुग्दासम्म। ल, त्यसो भए यति गरौँ आजलाई। ल, आजलाई यति गरौँ। त्यसो भए केही प्रश्न छ भने अब म तपाईँहरूसँग चाहिँ यो अवधिभरमै म तपाईँहरूसँग छु यो इक्जाम नहुन्जेलसम्म। त्यही भएर तपाईँहरूले हरेक दिन चाहिँ आफूलाई पढ्दै अपडेट गर्दै र केही प्रश्न छन् भने अर्को दिन हाम्रो क्लासमा पनि तपाईँले राखेर आफ्नो जिज्ञासालाई मेटाउन सक्नुहुन्छ। आजलाई यति गरौँ। भोलि फेरि हामी चाहिँ अर्को क्लास मूलत संविधानका विषयमा हामी गर्छौँ।
त्यसकारण तपाईँहरूले चाहिँ यसो मोटामोटी संविधानका विषयमा यसो जानकारी राख्दै गर्नुहोला अनि भोलि पढ्ने विषयले मूलभूत रूपमा संविधानका मोटामोटी तपाईँहरूलाई जानकारी चाहिँ दिन्छ। मैले आजलाई यति भने, हामी फेरि भोलि भेट्नेछौँ अर्को क्लासमा। यहाँहरू सबैको रात शुभ रहोस्। नमस्कार।